को नाम चाहिँ यो छ। अनि मेरो सबै स्लाइडहरू चाहिँ एराउन्ड इङ्ग्लिस भाषामा लेखेको छ र यसलाई चाहिँ म नेपालीमा उल्था गर्न ट्राई गर्छु। सकेसम्म रमाइलो गर्ने के छ भन्दा चाहिँ मैले चाहिँ भन्ने गर्दा चाहिँ कतिपल्ट प्रश्न होला, छलफल होला, केही नयाँ आइडियाज होला, आफ्नो केही एक्सपिरियन्सहरू होला। त्यो एक्सपिरियन्स पनि भन्नुभयो भने अझ हामीलाई चाहिँ रमाइलो हुन्छ, मैले एक्लै बोलिरहनुभन्दा पनि। यो टपिक चाहिँ मैले कसरी लेखेको, कसरी यो टपिक मेरो मनमा आयो भन्दा चाहिँ यो मैले एराउन्ड दुईवटा किताबको एउटा समराइज फर्म हो, जुन चाहिँ हामीले पढ्यो भने चाहिँ अस ग्युनिस भन्ने मान्छेको फुल स्टक भन्ने एउटा किताब छ, Full Stock the Lost Art of Christian Persuasion भन्ने एउटा किताब छ। त्यसपछि अहिले आएको 2019मा आएको एउटा किताब छ, Myth and Mistake in New Testament Criticism भन्ने एउटा किताब छ। त्यो दुईवटा किताबको आइडियाजहरू सबै त मैले ल्याएको छैन, तर त्यहाँ भनेको आइडियाजहरूलाई मैले अलिक समरीको रूपमा ल्याउन खोजेको छु। र अर्को एउटा चाहिँ क्रिस्चियन अपोलोजेटिक्स एन्ड एन्थोलोजी भनेको चाहिँ इन्टर रिलिजियस डायलग अथवा इन्टर रिलिजियस अपोलोजेटिक्स कसरी गर्ने भन्ने त्यो किताबको टेक्स्टलाई मैले यहाँ ल्याएर राखेको छु। कतिवटा कुरा सुन्दा चाहिँ अब अलिक अचम्म पनि लाग्ला, कतिवटा कुरा भन्दा चाहिँ होइन यो त अलिकति बेठी भयो जस्तो लाग्ला, त्यो भयो भने पनि गफ गऱ्यौँ हामी होइन। सुरुमा यो टाइटलमा जाउँ, यो एक्सपर्ट बिगिनर भनेको के होला भनेर। कसैलाई के यो सुन्ने बित्तिकै केही मनमा आयो भने चाहिँ, कसैलाई के यो नाम सुन्ने बित्तिकै एक्सपर्ट बिगिनर?
मनमा आउने स्वाभाविक त कसरी एक्सपर्ट चाहिँ बिगिनर होला भन्ने नै आयो।
एक्ज्याक्टली।
बिगिनिङ चाहिँ राम्रोसँग गर्नेलाई एक्सपर्ट बिगिनर। बिगिनिङ चाहिँ एकदम सही तरिकाले एक्सपर्ट।
ओके, यो टाइटल चाहिँ अन्त यो यसरी कुनै पनि साइकोलोजिस्टले कुनै पनि अपोलोजेटिक्स दुनियाँमा कुनै पनि फिलोसफीमा यसरी छुट्याएको त छैन, तर यसलाई हामीले के भन्छौँ भन्दा चाहिँ जो मान्छे चाहिँ बिगिनर छ तर जसले आफूले आफूलाई एक्सपर्ट भन्दा छ नि, त्यसलाई चाहिँ एक्सपर्ट बिगिनर भन्छ क्या। भन्न खोजेको एउटा मैले सिम्पल उदाहरण दियो भने चाहिँ अब हामी यहाँ चर्चमा छौँ होइन, अब हामी यहाँ धेरैजना पास्टरहरू पनि हुनुहुन्छ, तपाईँलाई याद छ होला नि आफ्नो चर्चमा कोही मान्छे बिटिएस गरेपछि डेन्जर उफ्रिन्छ नि अगाडि आएर, मैले थियोलोजी पढाएको छु, मलाई यो आउँछ त्यो आउँछ, भर्खर भर्खर बिटिएस मात्रै पढेर आएको हुन्छ, तर त्यहाँनिर कहिलेकाहीँ पास्टरभन्दा पनि ठुलो कुरा गरिरहेको हुन्छ। त्यो एउटा एटिट्युड हो क्या यो भनेको। एक्सपर्ट बिगिनर भनेको कुनै एउटा व्यक्ति भन्दा नि एउटा एटिट्युडलाई भन्छ नर्मली चाहिँ, जो चाहिँ आफू हुर्किरहेको छ तर आफू यसरी हुर्किरहेको छ कि आफूले आफूलाई यति एक्सपर्ट मानेको छ, उसले यति एक्सपर्ट मानेको छ कि उसले आफूले सिक्नुपर्ने कुरा बाँकी छ, सोच्नुपर्ने कुरा बाँकी छ भन्ने कुरामा थिङ्कै गर्न लागेको छैन। यो चाहिँ हामी सबैजनाको व्यक्तिगत एउटा मानिस जातिको एउटा के भन्छ एउटा साइकोलोजिकल बायस अथवा हाम्रो सोच पनि यसरी नै बनिएको हुन्छ। एउटा उदाहरण गरौँ, कहिले पनि हामीले केही पनि कुरा पढेको छैन अनि हामीले एउटा कुरालाई 10 दिन लाएर पढ्यो भने हामीलाई त सबै आउला थाहा छ नि त, यो त मैले 10 दिन लाएर पढेको छु त, मलाई त आइहाल्छ नि। तर मैले त्यही विषय 4 वर्षसम्म पढेको मान्छेसँग गएर एकछिन गफ गरेको, ए मेरो त योमा त्रुटि रहेछ नि त, मैले यो कुरा बुझिनँ छु भन्ने हुन्छ। एउटा भन्ने चाहिँ कुवाको भ्यागुता भन्ने नेपालीमा लगाइन्छ होइन, त्यो लिमिटेड ठाउँमा बसेर चाहिँ आफूले आफूलाई एक्सपर्ट भनेको। यो मैले किन राखेको पनि हो भन्दा चाहिँ अहिले हाम्रो वर्ल्डमा, अब नेपालमा हामी एपोलोजेटिक्स सायद अब कमल सरले ल्याउनु भएको छ, अरू पनि अलिअलि छन् चर्चमा एपोलोजेटिक्स कुरा गर्ने, बाहिर चाहिँ अलिकति बढी नै छ यसको बारेमा। बाहिर चाहिँ अपोलोजेटिक्स भन्ने फिल्डै छ, युनिभर्सिटीमा सिकाइन्छ पनि, धेरै मान्छेहरू हुनुहुन्छ, राम्रो राम्रो प्रचारकहरू हुनुहुन्छ, थियोलोजी पढेको, फिलोसफी पढेको, पिएचडी होल्डरहरू हुनुहुन्छ, धेरै छन् अहिले। तर ती सबै कुरा हुँदा पनि कतिपटक चाहिँ यो अपोलोजिस्टहरूले पनि आफूले एउटा गरेका मिस्टेक्सहरू अथवा उनीहरूलाई दिने क्रिटिक्सहरू चाहिँ मैले यहाँ लेखेको छु। अब क्रिटिक्स भन्दा अब हामी क्रिटिक्समा अलिकति पचन हामीलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ सुरुमा पढ्दाखेरि कहाँ हुन्छ र यस्तो यो भएन भन्ने जस्तो हुन्थ्यो। तर आफूले आफूलाई पनि हेर्दा, आफूले आफूलाई सोच्दाखेरि, आफ्नो आफूले बोलेका लाइनहरू आफूले पछि बसेर सोच्दाखेरि ओहो मैले त यहाँ गल्ती गरेको छु क्या भन्ने त्यो चेतनाले गर्दा चाहिँ मैले ल यो टपिक चाहिँ म यहाँ ल्याउँछु नि त भनेर सरलाई भनेको, सरले चाहिँ हुन्छ भनिदिनु भयो। म नि सुरुमा डर लागिरहेको थियो, सर यो टपिकमा के गर्नु सर भनेको, होइन ल ओके ठिक छ। त्यसो भए यसमा चाहिँ मेरो पनि अलिअलि एक्सपिरियन्स आउँछ होला। मैले अघि पनि भन्नुभयो सरले, मैले चाहिँ हाम्रो इन्जिनियरिङ क्याम्पस पढ्दा त्यहाँनिर धेरै खालका साथीहरू भेटाएँ, त्यहाँनिर अपोलोजेटिक्स गर्ने पनि थिए एक दुईजना, अनि चर्चमा पनि अपोलोजेटिक्स गर्ने मान्छेहरू अलिअलि थिए। तर त्यो सबै डायलग गर्दा 4 वर्षसँगै बिताउँदाखेरि अहिले पनि कुराकानी हुँदा चाहिँ मैले चाहिँ कहाँनिर के कुरा छुट्याएको छु, के कुरा मैले भन्नुपर्ने भनेको छु, मैले चाहिँ क्रिस्चियनिटीलाई कसरी मैले अलिकति राजनीतिक एजेन्डा जसरी अगाडि बढाएको जस्तो देखिन्छ कतिचोटि चाहिँ, ठ्याक्कै त्यही त होइन कसरी भनेर म अहिले भन्छु होइन, ठ्याक्कै त्यही त होइन, तर त्यो हामीले भन्ने हामीले एक्सप्रेस गर्ने तरिकाहरू चाहिँ कतिचोटि फरक भएको जस्तो देखिन्छ। अपोलोजेटिक्स भन्दा अलिकति जाउँ, मैले तिनवटा कुरा लेखेको छु। नर्मली हाम्रोमा कस्तो छ भन्दा चाहिँ कुनै पनि कुराको खण्डन गरिहाल्यो भने तिमीले चाहिँ के गरेछ भन्छ नर्मली, त्यो ठिकै पनि कुरा हो होइन। रविलाई तिम्रो कुरा काट्यो भने तिमीहरूले चाहिँ के गरेछ भन्छौँ हामी, तिमीहरूले चाहिँ यत्रो वर्ष के गरेर भन्छ। हाम्रो चाहिँ क्रिटिक्समा चाहिँ हामीले त्यो प्रश्नलाई हामीले सोच्ने हाम्रो सामना अलिक नबढेको हो कि नबनेको हो कि त्यो थाहा छैन मलाई। के हुन्छ भन्दा चाहिँ हामीमा अहिले अपोलोजेटिक्स भनेको एकदम राम्रोसँग आएको छ। अहिले वेस्टर्न दुनियाँमा झन् कति राम्रोसँग आएको छ। किन भन्दा मण्डलीमा पहिलेदेखि नै यो रिजन भन्ने कुरा, ऱ्यासनल भन्ने कुरालाई यो तर्क भनेको चाहिएन भनेर लुकाउँदै गयो। अपोलोजेटिक्सले तर्कलाई बाहिर ल्याइदियो, तर्क हुनुपर्छ। क्रिस्चियनिटीमा चाहिँ यो आधारहरू छ है, आर्कियोलोजीमा यो आधार छ है, फिलोसफीमा यो आधार छ, साइकोलोजीमा यो आधार छ भनेर आधारहरू ल्याउनु थाल्यो, ऱ्यासनल कुरा ल्याउनु थाल्यो। अब के भयो भने मान्छेलाई चाहिँ ओहो यसले त एथिस्टसँग पनि कुरा गर्ने छ नि त, यो त खतरा मान्छे भयो भन्ने एउटा त्यो एउटा अन्डरस्ट्यान्डिङ मान्छेमा आयो। तर अब हामीले कसैले फेरि कहाँ हुन्छ र त्यो अपोजिटले पनि कुरा बिगाऱ्यो नि त भन्दा चाहिँ ए तिमीले के भनेको, तिमीले कुनै आत्मा बचाएको छौ र, अहिलेसम्म गरेका छौ र भन्ने प्रश्नहरू चाहिँ देखिन्छ। र मैले भोगेको प्रश्न पनि यो हो होइन, कोही कोही के गरेर कसैलाई चाहिँ मैले हजुरले गर्नुभएको ठिक छ, तर हजुरले यो अलिकति मिस्टेक गर्नु भन्दा चाहिँ तिमीले कुनै सल बचाएको छौ र, अहिलेसम्म अपोजिटले के गरेको छौ र भन्ने प्रश्नहरू चर्चमा पनि धेरै सुनिएको हो त्यो। किनकि अब हामी आफै भन्छौँ यो आत्मा बचाउने भन्ने कुरा, प्रभुलाई ल्याउने भन्ने कुरा त्यो मेरो काम होइन, त्यो मैले गर्ने कुरा पनि होइन, त्यो परमेश्वरले गर्ने कुरा हो, त्यहाँ मेरो शक्ति पनि छैन। कहिलेकाहीँ मैले सिम्पल कुरा भन्दाखेरि मान्छेहरू प्रभुमा आइरहेको हुन्छ, कहिलेकाहीँ यस्तो कन्भिन्स गर्दा पनि मान्छेहरू प्रभुमा आइरहेको छैन। र यो कुरा हामीले हाम्रो दुनियाँ मात्रै होइन, बाइबलमा पनि देख्छौँ क्या। हामीले बाइबलमा चाहिँ मण्डली स्थापना भएको कालदेखि लिएर एटलिस्ट पनि प्रेरितको पुस्तक पढ्यो भने चाहिँ त्यहाँनिर हामीले के देख्छौँ भन्दा चाहिँ सुरुमा पत्रुसले भन्दाखेरि 3000 मान्छेहरू प्रभुमा आएको थियो एकै दिनमा, पेन्तेकोस्टको दिन एकै दिनमा आएको थियो। पछि त्यतिखेर हजुरले हामीले प्रेरित 1 अध्याय 2 अध्याय 3 4 5 हेऱ्यो भने 5000 जना, 6000 जना, 6000 त छैन होला है, 5000 जना धेरै मान्छेहरू आयो भनेको छ, के भयो भनेको छ। तर पछि आएर त्यो नम्बर त्यहाँ देखाएको छैन क्या। पछि हामीले हेर्दै गयो भने त्यस्तो खालको सङ्ख्या त देखिँदैन। त्यो हामीले सोच्नुपर्ने कुरा पनि हो। त्यो पछि हामीले पावलले जब मण्डली स्थापना भयो त्यहाँनिर 5000 मान्छे आयो भनेको छैन, सहरका केही मान्छे आए, केही छुट्टिए, केही मिले, केही मिले भनेको छ। सो हामी चाहिँ नेपालमा हाम्रो कन्भर्जनको एउटा साइकल कस्तो भयो भन्दा चाहिँ पहिला पहिला चाहिँ मान्छेहरू प्रभुमा एकदम मजाले प्रभुले कति मजाले काम गर्नुभयो होइन, कस्तो कस्तो खालको मान्छेहरू कति छिटो आउनुभयो, कति धेरै मान्छेहरू प्रभुमा एकचोटि विश्वासमा आउनुभयो। तर अहिले त्यो छैन क्या, अहिले त्यो छैन। र यदि मैले चाहिँ मेरो आफ्नो स्ट्यान्डर्डलाई, मैले आफूले गर्ने कुरा, मैले आफूले प्रचार गर्ने कुरालाई मैले चाहिँ आत्मा बचाउने भनेर स्केलमा राखेर हेऱ्यो भने चाहिँ सायद अलि हामीलाई गाह्रो हुनसक्छ। किनकि प्रभुले गर्ने काम हो, कहिले उहाँले सबै ल्याइदिनुहुन्छ, कहिले आइरहेको छैन, कहिले कति गर्दा पनि मान्छे आइरहेको छैन। हाम्रा आफन्तहरूलाई कति भन्दा पनि आउँदैन। त्यही कुरा मैले अर्कोलाई भन्दाखेरि ऊ सट्टको विश्वासमा आइसकेको हुन्छ यो, किनकि यो हाम्रो काम होइन क्या। त्यही भएर मैले यो आत्मा बचाउने भन्ने मैले नामबाट मैले क्वान्टिफाई गरेँ भने चाहिँ सबै कुरा बिग्रिन्छ भनेर मैले अलिकति पन्चिन खोजेको छु यो लाइनबाट। अब यो कुरा गर्दा अब मैले चाहिँ अलिक क्रिटिक्सहरू भन्छु, अलिक एक दुईवटा क्रिटिक्स भन्छु। नर्मली चाहिँ के हुन्छ भने चाहिँ किन क्रिटिक्स किन चाहियो र, काम गरेको छ त। हिजोको हाम्रो कमल सरको स्लाइड हामीले सम्झौँ है त, बाइबललाई किन सत्य हुने चलिरहेको छ त कमल सर, कहाँ हुन्छ प्रभु, हेर्नु त यत्रो मान्छे प्रभुमा आए, अहिले आएर हजुरले बाइबल सत्य कुरा गरेर हुन्छ र भन्ने मान्छेहरू होला नि होइन। त्यो मिस्टेक बाइबल पढेर त प्रभुमा आए, अब अहिले आएर यहाँ ग्रामर सच्याउने यो गर्ने भन्ने मान्छेहरू हुन्छ नि त, नहुने होइन, हुन्छन् पनि, त्यो हुन्छन्, 100% हुन्छ त्यो एउटा मात्रै होइन। तर उहाँले हिजो के भन्नुहुन्छ चाहिँ होइन, नेपाली भाषाको ब्याकग्राउन्डबाट बाइबल हेर्दा पनि त्यसलाई च्यात्ने खालको नहुन सक्दैन होइन। आत्मा त बचाउने काम त प्रभुले गर्ने हो नि त। तर मैले चाहिँ यो पुरानोले आत्मा बचाएको छ किन नयाँ हामी भन्नाले भने त्यो रूढिवादी सोचले चाहिँ अफेक्ट गर्न सक्छ। र मैले पनि अहिले भन्न खोजेको चाहिँ अपोजिट चाहिँ अहिले मान्छेहरू तानेको छ, ल्याएको छ, धेरै राष्ट्र मान्छेहरूलाई प्रभुमा ल्याएको पनि छ। तर यसले कति ठाउँमा चाहिँ इम्प्याक्ट पनि पारेको छ, कति नराम्रो इम्प्याक्ट पारेको छ। हामीले रिसर्च गऱ्यो भने, हामीले अपोजिटले गरेको इम्प्याक्टहरू हामीले हेऱ्यो भने चाहिँ स्पेसली अहिले लास्ट 5 इयर्समा मैले हेरेको डेटा अनुसार चाहिँ धेरै मान्छेहरू अपोजिटिक्स पढेर क्रिस्चियन छोडेर पनि आएको छ। किन मैले भन्छु त्यो रियल कुरा हो। किन भन्दा चाहिँ हामीले त्यहाँ गर्ने अप्रोच चाहिँ के, मलाई चाहिँ यसमा के लाग्छ भन्दा चाहिँ पहिला चाहिँ प्रभुले हामीले के गर्दा पनि प्रभुले आत्मा ल्याइहाल्नुहुन्थ्यो। अहिले चाहिँ अलिकति जस्तै अब नेपालमा पनि अहिले हामी अलिकति सिद्धान्त बाइबल पढ्ने कुरामा हामी फोकस गरेको छौँ अहिले होइन। पहिला त हजुरको आत्मा ल्याए पुग्थ्यो, अहिले डिसाइपलसिप, 1-to-1 discipleship भनेको छौँ, के के कुराहरू हामीले ल्याएको छ, मण्डलीलाई अब बलियो बनाउनु पऱ्यो भनेको छौँ। अहिले चाहिँ आत्मा बचाउनु पऱ्यो भन्दा नि मण्डली बचाउनु पऱ्यो, चर्चको मान्छेलाई बचाउनु पऱ्यो अब चाहिँ, किनकि यिनीहरू छोडेर गइरहेको छ। पहिला पनि त्यही भएको थियो, फर्स्ट सेन्चुरीमा पनि हामीहरू ठ्याक्कै त्यही भएको छ होइन। सुरुमा कति मान्छे आयो, पछि त हजुरको मण्डलीबाट जुडाइसी आएको छ, कहिले सफरिङ आएको छ, कहिले के चेलाकै चेलाको कुरा मिलिरहेको छैन, कहिले त्यहाँ चर्चमा डिबेट भइरहेछ, प्रेरित 15मा त्यहाँ डायलग भइरहेछ। यो मण्डलीको इतिहास नै यसरी चलेको छ। र हामीले first century, second century, third century हेऱ्यौँ र हामीले पछि पनि त्यहाँ हिस्ट्री हेऱ्यौँ भने चाहिँ यस्तो भएको देखिन्छ।
त्यही भएर हामीले अब यसले काम गर्यो नि त, त्यही भएर यसै बस्छौँ भन्दा पनि हामीले चाहिँ ऱ्यासनली गर्नुपर्ने के हो, हामीले बुझ्नुपर्ने के हो, हामीले अपनाउनु पर्ने के हो र हामीलाई हामीभन्दा विज्ञले दिएका क्रिटिक्सहरू चाहिँ के होला? अब कि नास्तिक भएर कुरै नसुन्ने हो कि यो नास्तिक यसको कुरा किन सुन्ने भन्ने गर्ने हो कि, अथवा होइन उसले नि केही न केही भनिरहेछ है, सायद मैले यो कुरालाई चेन्ज गर्नुपर्ने होला भनेर अगाडि बढ्ने हो। त्यो चाहिँ हाम्रो आजको कुरा हो। तर पनि त्यो कन्टेक्स्टलाई लिएर म अगाडि बढौँ है त। ल अब चाहिँ म पपुलर लेभल अपोलोजेटिक्सतिर जान्छु। अहिले हाम्रो समाज रमाइलो भएको छ, अहिले हामीसँग सबैजनासँग मोबाइल छ होइन। हामीसँग अहिले चाहिँ के पनि छ भन्दा चाहिँ हजुरको टिकटक खोल्यो भने चाहिँ 2 मिनटमा हामीसँग 20वटा फरक फरक खालको भिडियो हेर्ने हाम्रो बानी बनाएको छ। कहिले नाचगान आउँछ, कहिले राजनीतिज्ञको आउँछ, कहिले के आउँछ, कहिले को नाचिरहेछ, कहिले कसले के गरिरहेछ आउँछ। हाम्रो अहिलेको सोसाइटी नै त्यसरी भएको छ, छिट्टो कुरा चाहिएको छ हामीलाई होइन, छिट्टो कुरा चाहिन्छ हामीलाई एकदम। 2 घन्टाको लेक्चर सुन्न कसैलाई पनि मन छैन, 5 मिनटको टिकटकमा आयो अथवा 20 सेकेन्डको आयो भने भयो, धेरै जान्नै पर्दैन हामीलाई अहिले, पर्दैन, किन जान्ने, धेरै जानेर किन काम छ र? त्यो खालको आइडिया छ हामीसँग अहिले जे पनि कुरामा। कुनै एउटा राजनीतिज्ञको सानो क्लिप ल्याएर हेरेको छ, पुरै हेरेको छैन। कुनै एउटा क्रिस्चियन पास्टरको सानो क्लिप ल्याएर हेरेको छ, पुरै हेरेको छैन। थोरैसम्म मात्रै फुर्सद छ कि पुरै कुरा हेर्नलाई। कुनै एउटालाई कुरा काट्न परेको छ, पुरै हेरेको छैन। छिटो क्या, रेडिमेड रेडिमेड हुन्छ नि, एकदम रेडिमेड खालको। यो चाहिँ हाम्रो अपोलोजेटिक्समा एउटा भनिने, मैले पुरै पोइन्ट देखाउँछु ल अहिले चाहिँ। यो चाहिँ अपोलोजेटिक्समा भनिने एउटा कुरा हो, सिम्प्लिफाइड नलेज धेरै फैलायो। यो भने के हो ल है त, म यहाँ बसेँ, सबजना चर्चको मान्छे हुनुहुन्छ। बाइबलमा साइन्सको 400वटा प्रुफ छ भने आमेन आइहाल्छ, आउँछ, अभियसली आउँछ नि। चर्चमा हो नि त, म बाहिर गएर भन न थाहा हुन्छ, चर्चमा त आइहाल्छ नि। अरे एमालेको महाधिवेशनमा त्यहाँनिर ओलीले के भन्दा त्यहाँनिर कार्यकर्ताले भनिहाल्छ नि। हाम्रोमा त भन्न सजिलो भयो क्या, त्यो कुरा सजिलो भयो। यो कुरा भन्नलाई के भयो, नासाले बाइबल प्रुफ गरेछ भन्ने आमेन आउँछ, अभियसली आउँछ। त्यहाँ बस्नेलाई के हुन्छ भन्दा ओहो मेरो विश्वास कति राम्रो, नासाले पनि प्रुफ गरिरहेछ भन्ने हुन्छ। भएको छ यो नभएको होइन, मैले एक्लै भनिरहेको छैन। जस्तै उदाहरणको लागि चाहिँ अझ त्यो मिथ एन्ड मिस्टेक भन्ने बुकमा के भन्छ भन्दा चाहिँ अपोलोजेटिक्समा चाहिँ हामीसँग चाहिँ 5600 म्यानुस्क्रिप्ट छ भन्छ। कसले भने? मैले सोचेको उसले कसले भने यो कुरा छ, टेक्स्ट बुकमा लेखाएको छ, तर के भयो भन्दा चाहिँ यो कुरा चाहिँ एउटा पुरुषले लेख्यो अरे, अर्कोले त्यही सार्यो अरे, अर्कोले त्यही सार्यो अरे, अर्कोले त्यही सार्यो अरे क्या। अनि यसको टेक्स्ट खोज्दाखेरि चाहिँ यसको प्रुफ ठ्याक्कै भेटिएन अरे। अनि अहिले सायद 5300 कति भन्छ, मैले ठ्याक्कै नम्बर चाहिँ मैले पनि बिर्सेको छु। अनि के हुन्छ यो कस्ता खाले कुरा भनेर भन्छु त म। सपोज म अहिलेको लागि मैले ब्याप्टिस्ट इक्जाम्पल दिएँ, कोही पनि मान्नु, म ब्याप्टिस्ट अहिले रिफर्म छु सपोज होइन, मैले आज पनि रिफर्म किताब पढेँ, भोलि पनि त्यही रिफर्म किताब पढेँ, पर्सि पनि त्यही पढेको छु मैले। त्यो राइटरले उसकै कोट गरेको छ, उसले उसकै कोट गरेको छ, उसले उसकै कोट गरेको छ, मैले बुझेँ पनि त्यही त हो नि। त्योभन्दा बाहिर त म हिँडेकै छैन, त्योभन्दा बाहिर त म सोचेकै छैन। अनि मैले माने पनि त यो, किनकि मैले त कहाँ हुन्छ 10वटा किताब पढ्दा यही छ, मेरो माइन्डले कन्भिन्स गरिहाल्छ नि। हाम्रो दिमाग भनेको एकदम कस्तो भन्ने, खतरा पनि छ तर खतरनाक पनि छ क्या। इमेजिन गरौँ न, मैले अस्ति एउटा त्यो हाम्रो एउटा राइटरको बारेमा पढ्दा चाहिँ हिटलरले चाहिँ कसरी चाहिँ सबैजनाले चाहिँ यहुदीहरू खतम भनेर कसरी उसले त्यो नेरेटिभ फैलायो होला क्या। मान्छेले त लाग्नु पऱ्यो नि यार, मान्छे मारिरहेछ भनेर लाग्नु पर्ने होइन, मान्छेहरू सपोर्ट छ हिटलरको, नाजिस फलोवर थियो मान्छेहरू त्यहाँनिर। यो यहुदीहरू सबैजना चाहिँ धनी पोस्टमा बसेका यिनीहरू चाहिँ धनी मान्छेहरू भनेर भनेका छन्। भनेको हाम्रो दिमाग चाहिँ एउटै मात्रै कुरा मैले पढिरहेँ भने, एउटा मात्रै कुरा मैले हेरेँ, चाहे त 20 वर्ष किन नहोस्, मैले एउटा मात्रै कुरा पढिरहेको छु, एउटा मात्रै कुरा हेरिरहेको छु मैले भने म त्योभन्दा बाहिर कसरी निस्किन्छु र? मैले 20 वर्ष लगाएर मैले ब्याप्टिस्ट थियोलोजी पढेँ भने म त पेन्टिकोस्टल त हुँदै हुँदिनँ नि, कसरी हुन्छ त्यो? हुँदै हुँदैन नि म। अनि के हुन्छ, म जहिले पनि मैले बाइबललाई प्रुफ टेक्स्टको रूपमा हेर्छु, कहाँ हुन्छ र बाइबलले यो भनेको छ भन्छु, बाइबललाई प्रुफ टेक्स्टको रूपमा झारेको छ, पदलाई निकालेको छ, टेक्स्टलाई निकालेको छ। यो अहिले भइरहेको पनि त्यही हो, सम्प्रदाय हिसाबमा डिबेट हुने पनि त्यही हो, कुनै एउटा पद मात्रै पढेको छ। Over confidence in approach, over confidence भनेको अलिक डरलाग्दो कुरा हो। मान्छेको दिमागले चाहिँ अनसर्टेन्टी भन्ने कुरा उसले अलिकति सोच्न सक्दैन होइन। भोलि तिम्रो डेथ हुन्छ भने मान्छे पागल भइहाल्छ, भर्खर भर्खर सक्दैन त्यो सोच्नलाई। तर हामी चाहिँ कन्फिडेन्स चाहिँ छिटो भइहाल्छौँ। अपोलोजेटिक्सले के भन्छ भन्दा अहिले आएर चाहिँ यसो भन्छ ल है, म एउटा क्लेम भन्छु है त। More than half of scientist believe that universe start with a big bang, therefore God exist. I mean, चर्चमा त हलेलुया आउँछ नि, तर साइन्टिस्ट भनेको को हो? कुन चाहिँ साइन्टिस्ट? कस्मोलोजी गर्ने साइन्टिस्ट कि बायोलोजी गर्ने साइन्टिस्ट कि म्याथमेटिक्स पढेको साइन्टिस्ट कि को साइन्टिस्ट भन्दैमा हुन्छ र? चाहियो नि ब्याकअप हामीलाई। मैले पिएचडी गरेँ भने म पनि साइन्टिस्ट हुन्छु, अनि मैले त्यो मानिनँ भने म कहाँ परेको छु, उता परेँ कि यता परेँ? त्यो अपोलोजेटिक्सले यति धेरै कुरा यति सिम्पल बनाइदिन्छ हामीलाई, कतिचोटि चाहिँ त्यो सोच्नु बाध्य बनाउँदैन क्या। अँ ठिक छ नि त, साइन्टिस्टहरूले मागेको छ, वैज्ञानिकले मागेको छ, तिमीले किन नमाने भनेको छ नि। तपाईँले हेर्नु, तपाईँले फेसबुकमा चलेको भिडियोजहरू हेर्नु, त्यहाँ भन्छ साइन्टिस्ट विज्ञानबाट त हामीले परमेश्वरले संसार बनाएको छ भन्ने पुष्टि भएको छ भने तपाईँले नमानेर हुन्छ भन्छ। कुन विज्ञानले भन्यो, कहाँनिर आएर भन्यो, कहिले भन्यो थाहा छैन मलाई, त्यो कुन विज्ञानले भन्यो, मैले अहिलेसम्म भेटाएको छैन। त्यस्तो खालको हुँदैन। तर हाम्रो अपोजिटले हामीलाई ओभर कन्फिडेन्स बनाइदिएको छ। किन बनाइदिएको छ अहिलेको एकछिनमा एकदम रमाइलो छ। One way conversation then intellectual dialogues. Normally हामीले युट्युबमा हेर्ने अपोजिस्टहरू नाम नभनिहालौँ, फेरि किन कुरा काट्नु नाम भनेर अलिकति फेरि पछि पऱ्यो क्या। तर धेरै मान्छेहरूको अपोजिट्सहरूले हेर्नुभयो भने ध्यान दिएर हेर्नुभयो। अब मैले किन भनेको भन्दा चाहिँ म पनि खतरा त होइन, तर मैले एराउन्ड 2015बाट मैले अपोलोजेटिक्स पढ्दाखेरि आफूले गरेको एक्सपिरियन्स, आफूले सुन्दाखेरि उनीहरूको डिबेट हेर्दा, उनीहरूको लाइन सुन्दा, उनीहरूको लेक्चर सुन्दाखेरि चाहिँ यो मैले सबसे धेरै पाएको चाहिँ यो वान वे डायलग हो क्या। के हुन्छ, मैले अघि भने नि चर्चमा भन्दा सजिलो छ, तर एउटा अपोजिसनसँग बसेर डायलग गर्दाखेरि त्यही लेभलको कन्भिन्स गरोस् न उसलाई पनि, अनि थाहा हुन्छ होइन। एउटा अपोजिस्टले त्यहाँ आएर सबजनाको मान्छे अगाडि आएर चाहिँ साइन्स प्रुफ बाइबल भन्छ भने एउटा साइन्टिस्टको अगाडि आएर त्यो कुरा उसले भनोस् न, अनि पो थाहा हुन्छ उसले भनेको कुरा दुध हो कि पानी हो भन्ने कुरा होइन। हामीलाई थाहा छैन भने त हामी साइन्टिस्ट होइन, थाहा छैन हामीलाई। तर नर्मल धेरै चाहिँ यस्तै हुन्छ कि मैले यहाँ सिकाउँछु अनि यसको लाइन चाहिँ के छ भन्दाखेरि नर्मली अपोलोजेटिक्स चाहिँ अपोजिस्टलाई सिकाइरहेको छ भन्छ क्या, बाहिर सिकाएको छैन। हुनुपर्ने के हो अपोलोजेटिक्स भनेको चाहिँ हामीले अरू बिलिफ सिस्टमसँग चाहिँ गएर इन्टरेक्सन गर्ने, डायलग गर्ने, त्यो एउटा पाटो पनि हो। अर्को पाटो पनि छ अपोलोजेटिक्सको, अर्को चाहिँ हाम्रो विश्वास बढाउने हो। तर अर्को मेन पाटो भनेको पहिलाकाले गरेका मेन पाटो भनेको चाहिँ हामी चाहिँ अरू वर्ल्ड भ्यू मान्नेहरूसँग, अरू रिलिजन मान्ने, अरू पर्सपेक्टिभ लिएर हिँड्नेहरूसँग डायलग गर्ने हो अपोलोजेटिक्सको मेन कारण चाहिँ। तर हामी एकहोरो भइरहेको छ। एकहोरो भएपछि मलाई अब मैले यहाँ के गरेँ भने हजुरलाई मैले प्रुफ देखाउनु जरुरी छैन नि त, किन देखाउनु पऱ्यो प्रुफ? यो चाहिँ धेरै भइरहेछ अहिले याद गऱ्यो भने चाहिँ। अनि यो इभन हाम्रो पोलिटिकलमा पनि धेरै हुन्छ नि, डिबेट गर्दैन मान्छेहरू अगाडि जे नि भने आफूले जे भने नि भनेर डायलग गरौँ न बसेर, दुईजना बसेर विचार गफ गर न, अनि पो थाहा हुन्छ को राइट को रङ भनेर। यो एउटा third point, atheist can't answer भन्ने क्वेसन, भिडियोजहरू, टेक्स्टहरू, युट्युबहरू, हामीले भन्ने कुराहरू, वैज्ञानिक विज्ञान वैज्ञानिकसँग उत्तरै छैन। कुन वैज्ञानिक हो, कस्तो उत्तर भने हो होइन। म त बेला बेलामा अपोजिट गर्ने मान्छेहरू यसो हेर्छु, के भनेको होला यो। इभन युट्युबमा देखिन्छ इङ्ग्लिस प्रिचर बवाल नाम सुनेका अपोजिस्टहरू सुनिन्छ, अनि यो त नास्तिकलाई यसको एन्सर थाहै छैन भन्छ। को नास्तिक? नास्तिक भनेर कसलाई भनेको? रिचर्ड डकिन्सलाई भने हो कि सबै संसारका नास्तिकलाई भने हो कि एजुकेटेड नास्तिकलाई भने हो कि युनिभर्सिटीको नास्तिकलाई भने हो, कसलाई भने थाहा छैन। अनि आउँछ त हाम्रोमा जस्तै युट्युब टाइटलहरू, डिसेम्बर 25मा क्रिसमस छ भन्ने कुरा कसैले प्रमाण गरेर देखाउन सक्दैन भनेर क्याप्सन आउँछ क्या अगाडि। हामीहरूको दुनियाँ त्यही छ क्या, हामीहरूको एकदम क्याप्चर गर्ने हुन्छ नि सेन्सेसन कुराहरू हाम्रो धेरै बिक्री हुन्छ बजारमा। मैले त्यहाँ आएर अहिले आएर यस्तो कुरा मैले त्यहाँ भिडियो हालेँ भने त कसले सुन्छ, किन सुन्छ र होइन। तर त्यहाँनिर चाहिँ 10वटा प्रुफ जसले चाहिँ हामीलाई बाइबलमा चाहिँ के अरे 10वटा प्रुफ जहाँ चाहिँ हामीले चाहिँ God of Bible is the God of history भन्ने कुरा आयो भने ओहो मान्छेले त्यो भिडियो हेर्छ, पपुलर हुन्छ, सबै हेर्छ, मजा आउँछ नि त। तर होइन कहाँ हुन्छ र क्रिस्चियन गडलाई बाइबल साइन्सले प्रुभ गरे भनेको चाहिँ कहाँनिर गरे हो भनेर सोध्यो भने त्यहाँनिर ए होइन, फेथ बढेन नि त सबैजनाको। हाम्रो कन्सेप्ट यहाँ छ नि त, विश्वास बढाउनु पऱ्यो भनेको। अनि त्यसले गर्दा चाहिँ हामीले कतिपल्ट हामीले भन्ने आर्ग्युमेन्टहरू बिगारिरहेको हुन्छ। अर्को चाहिँ cherry pick line. Cherry pick line भनेको चाहिँ हामीले अघि नै कुरा गरिहाल्यौँ, कुनै एउटा मान्छेको चाहिँ सानो क्लिप राखेर त्यसमा चाहिँ त्यसको आधारमा हामीले न्याय गर्ने। उदाहरणको लागि उदाहरण भन्छु म, अब मैले के भन्छु हेर त, जन लेनक्स खतरा मान्छे हो, अक्सफोर्डको म्याथमेटिसियन हो, उहाँको म्याथमेटिक्स पढ्ने हो नि त, उहाँको एपोलोजेटिक्स पढ्ने होइन नि त, उहाँको म्याथमेटिक्स पढ्ने हो क्या। हामीले उल्टो गरिरहेको छौँ जस्तो मलाई चाहिँ। तर उहाँको फेरि राम्रो छ, फेरि नराम्रो भनेन, पढ्ने हो, सुन्ने हो, तर उहाँ त मेन म्याथमेटिसियन हो नि त, उहाँको मेन फिल्ड म्याथमेटिक्स हो। तर के भन्छ हाम्रो चाहिँ उहाँको क्लिप बाहिर निकाल्छ, मान्छेले हेर्छ, अनि उहाँले एउटा लाइन भने हुन्छ, यति चुपचाप बस्छ, ओहो क्रिस्चियनले जित्यो भने हुन्छ। त्यही छ हाम्रो लर्निङ। गएर एकचोटि युट्युबमा खोज्यौँ त, कसरी उसले जित्यो, कसरी उसले जित्यो, उसले जित्यो डिबेट, उसले जित्यो डिबेट, डिबेट जित्यो कसरी भन्दा ताली बजाएर क्या। उसले एउटा लाइन भन्छ, सबले क्ल्याप गर्छ, जित्यो डिबेट। हाम्रो काम त त्यो होइन नि त, डिबेट जित्ने काम हाम्रो होइन त्यो। यसरी चाहिँ हामीले न्याय गरेको छ क्या, भन्नु नि त्यही हो होइन। अब यो चाहिँ चर्चमा बस्यो भने चाहिँ हामीले के भन्छ, तलतिर आमेन आएन भने कस्तो तनाव लाग्छ नि त होइन, आमेनै आएन भन्नु त मैले भनिहालेँ, सपोर्टै आएन, ला मैले बिगारेँ क्या भन्नु। यो चाहिँ हाम्रो साइकोलोजी हो, सबैजनाको साइकोलोजी हो। र यसले चाहिँ कतिवटा मिसरिप्रेजेन्ट पनि गरेको देखिन्छ। अनि कन्टेक्सबाट बाहिर ल्याएर क्लिप हाल्यो भने, अहिले मेरो पनि क्लिपलाई बाहिर ल्याएर हाल्यो, यतिकै काटेर हाल्यो भने म पनि कस्तो विरुद्ध सुनिन्छु होला, सुनिन्छु नि, अहिलेसम्म त सुनेकै छ। यसरी नै धेरैजनाको आइरहेको छ त्यो। अब रमाइलो कुरा छ कि यसमा। अब यस्तो हुन्छ, अब झुटा इसाको पो काटेर ल्याएर हालेर खण्डन गर्न पाइयो नि त, उनीहरू झुटै हो नि त, हाम्रो लाइन क्या, हाम्रो सोच क्या। झुटा इसाहरूको काटेर ल्याएर भने किन भने यिनीहरू झुटा हो नि, झुटा भन्दैमा मैले त्यस्तो कुरा गर्ने हो त, सबै कुरा हेर्नु पऱ्यो नि बसेर। यदि हामीले चाहिँ कसैलाई फल्स भनिरहेको छ भने ठिक छ, मैले फल्स भनेँ, एग्री, I mean, तर उसको त्यो 2 घन्टाको लेक्चर किन नसुन्ने त नि, किन 5 मिनटको भिडियो अनुसार खण्डन गर्छ नि हामीले, गर्ने हो पुरै हेरेर गरौँ, त्यो गर्न फेरि कसलाई छैन फुर्सद। 5 मिनटको क्लिप डाउनलोड गरेको छ, कतिपटक आयो। अब हुन त अब हामीले सुनेको कालिम्पोङको धेरै कुरा सुन्यो, उहाँले भन्नुभयो हिजो, उहाँले चाहिँ उहाँले भिडियो हेर्नुभएको छ, धेरैले त्यो भिडियो पुरै हेरेको छैन होइन, उनीहरू त गल्ती त गल्ती नै हो, मैले भने उनीहरू त गल्ती त गल्ती हो, तर धेरैले त्यो पुरै भिडियो हेरेको छैन क्या, सानो एउटा क्लिप तानेको छ। अनि हामीले गर्दा त हामी त ठिक भन्यौँ नि त, त्यो त हो, हामीले मान्ने कुरा ठिक हो, हामीले मानेको फेथ ठिक हो, हामीले मानेको इस्यु ठिक हो, तर हामीले गरेको कुरा त बिग्रियो नि त, त्यो त इथिकल भएन नि त। किनकि कसैले हामीलाई त्यो गर्दैन, हामीलाई रिस उठ्छ नि त। हाम्रो पास्टर बाबाको क्लिप तानेर ल अगाडि त्यहाँ चहलपहल दिइरहेको छ भने त रिस उठ्छ नि त एकछिन, किन पास्टर बाबा रिस उठ्यो होइन, तर त्यो कन्टेक्स्ट त फरक छ नि त, उसले त्यो के कुराले भनिरहेको छ, के खण्डनले भनिरहेको छ भन्ने कुरा मलाई थाहा हुन्छ। अब त्यही हो, अब झुटाको जे गरे पनि भयो भन्ने छ हाम्रो बानी, त्यही भएर नै कतिवटा अब एक्सपर्ट बिगिनरमा मैले अब अघि भनिहालेँ, यो लाइन हामीले अघि पनि भनिहालेँ। यो अपोलोजेटिक्स भन्ने फिल्ड कस्तो रमाइलो छ भन्दा चाहिँ अहिले आएर हेर्दाखेरि पपुलर लेभलको किताबहरू धेरै छन् हामीसँग, कति धेरै छ, कतिवटा छ क्या। सबै किताबमा गर्ने कुरा एउटै हो। फेरि तपाईँले पढ्नु होला, तपाईँले 10वटा किताब ल्याएर पढ्नु, गड एक्जिस्ट भन्ने किताब ल्याएर पढ्नु, सबैमा गरेको कुरा त्यही हो, उसले उसलाई कोट गर्ने, उसले उसलाई कोट गर्ने, उसले उसलाई कोट गर्ने हो लास्टमा। त्यहाँनिर कहीँ पनि एउटा कुनै पनि एउटा पेपर कोर्केर हुँदैन, गर्नुपर्छ भने होइन, गर्नुपर्छ भने होइन, सबै उस्तै खालको छ भन्ने खोजेको मैले चाहिँ। अनि त्यो गर्दा कस्तो हुन्छ भन्दा चाहिँ मैले यस्तो Evidence That Demand a Verdict भन्ने किताब मैले सबै खाएँ भने पढ्नु राम्रो हो, त्यो पढ्नुपर्छ भन्छु म त। तर त्यति मात्रै बस्यो भने त फेरि कुरो बिग्रियो क्या, त्यति मात्रै बस्यो भने कुरो बिग्रिन्छ। Evidence That Demand a Verdict भनेको समरी किताब हो, सबै पोलिटिक्स फिल्डको समरी त्यहाँ छ, Archaeology, textual critics, history, philosophy, summary हो त्यो, त्यो मात्रै मेन होइन। तर मैले त्यही किताब मात्रै पढेर बस्यो भने चाहिँ हो नि, सबै आर्ग्युमेन्ट थाहा छ मलाई, कन्ठै छ मलाई, कस्मोलोजिकल आर्ग्युमेन्ट म फर्रै भनिदिन्छु अहिले भर्खरै, मोरल आर्ग्युमेन्ट मलाई थाहा छ, थाहा छ मलाई, देखाएको छु मैले बाटोमा आएर चाहिँ कस्मोलोजिकल कुरामा डिबेट गरेको। कस्मोलोजिकल आर्ग्युमेन्ट मैले भन्दाखेरि त्यहाँनिर एउटा फिजिक्स पढ्ने मान्छे आयो भने के हुन्छ हाम्रो हालत, हालत खराब भएन। अब दिन त दिइहालेँ एकजनालाई, अर्को एकजना चाहिँ के अरे मैले पनि फिजिक्स पढाएँ भने त त्यहाँ शीतल भयो फेरि, त्योबाट बस्नु लाग्यो यो भन्नु खोजेको मैले त्यो नगरौँ भनेको। किनकि यो अघि कमल सरले भन्नुभएको जस्तो, हिजो भन्नुभएको जस्तो, जसरी नेपाली भाषा अनुसार बाइबलको त्रुटि देखियो यसरी नै अरू फिल्डले हाम्रो अपोजिट हेर्दा पनि हेर्दा हेर्दा जान्ने जान्ने कुरा गर्छ, तर जान्ने भन्ने चाहिँ भन्ने नहोस् कि, अलि लजिकल होस्, रिजन बेसमा होस्, अलि राम्रो होस् होइन। अनि यो यति राम्रो छ, यो डिबेट गर्ने आज कतिलाई मन परेको आमा, सबैजना डिबेट गर्नु मन लाग्छ, कति रमाइलो लाग्छ मलाई हेर्दा कि आजकल। अब क्रिसमस 25 पनि सायद डिबेट आउँछ होला, बिस्तारै बिस्तारै डिबेट गर्ने सुनेको थिएँ मैले हल्ला त्यहाँ डिबेट हुन्छ भनेर। डिबेटको डी पनि अहिलेसम्म देखिएको छैन। देखियो हाम्रो फेथ डिबेट भन्ने प्रोग्राम भयो, चार पाँचवटा एपिसोड सायद चल्यो होला, म एउटामा दुइटामा पनि गएँ, रमाइलो लाग्यो। तर त्यसलाई डिबेट भन्दैन क्या, त्यसलाई डिबेट भन्दैन। तपाईँले त्यहाँ हेर्नुभयो भने त्यहाँ त्यो प्रोग्राममा के भइरहेको थियो, को को जानुभयो थाहा छैन मलाई। रमाइलो छ नि त, एउटा हिन्दू पुजारी ल्याएर 12 जना क्रिस्चियन आएको छ त उसलाई त तनाव भइहाल्छ नि यार, उसलाई रिस उठ्दैन? रिस उठ्छ नि उसलाई, किन रिस उठ्दैन? मलाई रिस उठ्छ। अहिले म त एक्लै छु, 20 जना नन क्रिस्चियन छ भने मलाई रिस उठिहाल्छ नि। त्यो हामीले बुझाएको खोइ त, त्यहाँ गएको छ एकजनाले यो भनेको छ, सोध्नेले पनि पेलेको छ, उताकोले नि पेलेको छ, बिचरा मलाई यति माया लगाएर के गरेको यस्तो। यसलाई हामीले डिबेट भन्ने भने डिबेट नगरौँ बरु।
डिबेट भनेको त्यो हुँदैन, डिबेटमा अडियन्स पनि बराबर हुनुपर्छ क्या। त्यो क्रिस्चियनलाई पनि रेस्पेक्टै पारौँ न हो, हाम्रो पनि त छ नि प्रश्नहरू, तपाईँले किन यस्तो गर्नुभएको, तपाईँले किन यस्तो गर्नुभएको, खालि मनुस्मृति मात्रै कोट गरेर भएन होला नि त, हाम्रो पनि छन् नि त्यहाँ बिग्रिएको कुराहरू होइन, छन् नि, किन छैनन्? हामीले हाम्रो कमजोरी चाहिँ नदेखाए जस्तो भयो क्या। त्यो चाहिँ अब डिबेट गर्ने कुरामा डिबेट भनेको छ, यो भनेको छ, डिबेटको डिबेट पनि राम्रोसँग गरेको छ देखिँदैन। अनि मैले अघि भनिहालेँ क्ल्याप र आमेनको कुराले डिफाइन गरिन्छ। अब पास्टर बाले के भनेपछि क्ल्याप भइहाल्यो, त्यो डिबेटमा पनि एकजनाले के भनेपछि हामी हलेलुया आमेन भनिहाल्छौँ, हो भन्नुपर्छ, नभन्ने भने होइन, तर त्यो आधारमा त न्याय गर्नु मिल्दैन भन्ने क्या। लास्टको पोइन्ट चाहिँ स्ट्याग्नेसन इन लर्निङ। स्ट्याग्नेसन भन्ने चाहिँ यो सबैजनासँग हुन्छ, हामीसँग पनि हुन्छ। कति पढ्ने हो र पुग्यो भन्ने जस्तो हुन्छ हामीलाई, ठिकै पनि हो कति पढ्ने हो र। तर यो अपोलोजेटिक्स भन्ने फिल्ड, थियोलोजी भन्ने फिल्ड, यो फिल्डहरू यस्तो रमाइलो फिल्ड छ कि हामी जति हामीले, किनकि हामी त परमेश्वरको कुरा सोचिरहेको हो नि त, मान्छेको पनि होइन, परमेश्वरको कुरा सोचिरहेको हो। इमेजिन गरौँ यत्रो संसार बनाउने परमेश्वरको सोच कति महान होला होइन, कुराहरू कति महान होला, मिस्ट्री कति महान होला। अनि यत्रो परमेश्वर बनाउने भएको बारेमा चाहिँ मैले के 4 वर्ष पढेर मलाई पुग्छ होला? तर मैले अपोलोजेटिक्स भन्ने फिल्ड जुन यत्रो 2000 वर्षसम्म चलेको फिल्ड हो, मैले 2वटा 3वटा किताब पढेर मलाई पुग्यो होला? पुग्दैन नि, पुग्दै पुग्दैन नि त। तर हामी पुगेन भने होइन, फेरि यस्तो नगर्न पाइन्छ, तर लर्निङ बन्द गरेर चाहिँ मलाई पुग्यो भनेर बस्नु चाहिँ अलिक गाह्रो हुन्छ। थियोलोजी पनि त्यही हो, जुनसुकै फिल्डमा पनि त्यही हो। चाहे हामी जागिर गर्न जाऊँ, ए मलाई त म त नयाँ कुरा सिक्दिनँ भन्यो भने त्यहाँ के हुन्छ नि, जबबाट निकालिदिन्छ हामीलाई, किनकि नयाँ नयाँ जब अनुसार, नयाँ नयाँ ड्युटी अनुसार हामी सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन। इभन चर्चमा पनि क्वायरमा पनि त्यही त, नयाँ नयाँ गीत सिक्नु पऱ्यो नि त, पुरानो गीत आएर जति पनि त्यो गाएर पनि भएन। त्यो खालको हामीसँग अलिकति ओपन माइन्ड चाहिँ हुनुपर्छ, तर नर्मली भएको छैन। हामीले नेटमा हेऱ्यौँ बसेर एकचोटि एपोलोजेटिक्सको कुराहरू सबै हेऱ्यौँ बसेर एकचोटि, एक दिन होइन एक महिना लगाएर हेऱ्यौँ क्या, सबैको आर्ग्युमेन्ट एउटै छ। प्रमाण खोइ सोध्नु मन लाग्छ मलाई, बेलामा प्रमाण कहाँ छ सोध्नु मन लाग्छ है बेलामा, हाम्रै मान्छेहरू किन होस् फरक परेन, फरकै परेन नि त्यो त। तर प्रमाण खोइ हामी कहाँ छौँ? रमाइलो भएको छ। मैले त फर्स्ट पोइन्ट ल्याएको छु, डिलुजन भनेर मैले यहाँनिर कमामा राखेको छु। मैले मेरो फेदलाई डिलुजन भन्नु खोजेको होइन, तर हामीहरू कस्तो खालको ठाउँबाट आयौँ भन्दा चाहिँ एउटा सुरुमा हामी चाहिँ विश्वास भए पुग्छ भनेरबाट हामी ग्रो भयौँ सुरुमा। अहिले चाहिँ अलिअलि पढ्नुपर्छ भन्ने भयो, तर अलिअलि जाएपछि भयो क्या। अब मसँग के छ, ए साइन्सले पनि भन्दो रहेछ, हिस्ट्रीले पनि मेरै कुरा गर्दो रहेछ, हिस्ट्री is his story रे नि त, कसले भनेको थियो होइन। अब त्यो त मलाई झन् ढुक्क भयो नि त, तर त्यो फल्स ढुक्क भयो क्या, किनकि मैले त्यो भित्र गएर हेरिनँ, एउटा दाले भन्यो मैले पत्याइदिएँ। अब मेरो पनि कुरा तपाईँले पत्याउनुपर्छ भने होइन, त्यही भएर मैले सुरुमा दुईवटा बुकको नाम दिएको थिएँ, त्यहाँ गएर हेर्नु भनेर मैले मेरो आइडिया त्यहीँबाट तानेको। हामी यसै लेजी, हामीले झन् अब धेरै कुरा गर्नै परेन, सफक्क लाएर अन्त यो अघि पनि आएको थियो, आर्ग्युमेन्टले भरियो, साइन्टिफिकली ठिक छ, कस्मोलोजिकल ठिक छ, अन्टोलोजिकल ठिक छ, मोरल ठिक छ, टेलियोलोजिकल के के छ, फिलोसफी ठिक छ, हिस्टोरिकल हाम्रै, हिस्टोरिकल चिज हाम्रै, यरुसलेम हाम्रै, के के छन् त्यहाँ सबै कुरा हाम्रा भएको छ, सबै कुरा भएको छ। तर यसले यो कुरा गर्यो जुन कुरालाई हामीले सोचिरहनु पर्ने चाहिँ आउनु त आशा Apologetics राम्रो काम गरेको छ, धेरै मान्छेको सोल बचाएको छ, तर अझै क्युरियस हुन सिकाए हुने क्या, अझै अझै सिकाए हुने, अझै मजा आउने क्या होइन।
Intellectual engagement.
साइन्सले बाइबल प्रुभ गर्छ भन्छ भने के कुरामा गर्छ, अझै जाउँ न भित्र, अझै एक स्टेप जाउँ कि भित्र, बायोलोजी कहाँ गर्छ, अनि अर्को कुरा कहाँ चाहिँ गरेन त्यो पनि थाहा पाउनु पऱ्यो क्या, कहाँ चाहिँ बिब्लिकल टेक्स्ट र बायोलोजी मिलिरहेको छैन, त्यसलाई मैले के गर्ने त, कि नपढ्ने, कि बायोलोजी र साइन्सलाई ठिक भन्ने, बाइबललाई ठिक भन्ने, हामी एकको रूपले हिँड्ने हो कि अझ हामी चाहिँ अलिकति अनबायस रूपले अध्ययन गर्ने हो, अथवा अध्ययन गर्ने भन्दा अध्ययन गर्नै पर्छ, यस्तै खालको छ कि। अब मैले यो लाइन ल्याएको छु। अब यो लाइन चाहिँ अब मैले यहाँनिर भने सायद चारवटा मैले पोइन्टहरू राख्छु होला। चारवटा पोइन्ट चाहिँ नर्मल्ली अपोलोजेटिक्सले बिगारेका कुराहरू भनेर हुन्छ। हामी कन्टेक्स्ट मन पराउने मान्छे अहिले स्पेसली होइन, अहिले हामी बिब्लिकल कुरामा हामी कन्टेक्स्ट एकदम धेरै भन्छौँ, एकदम राम्रो छ, पहिल्यै थिएन नि, अहिले त हामीहरू बिब्लिकल कन्टेक्स्टले पढ्ने, लिटरेचर कन्टेक्स्ट भनेको छ, कल्चरल कन्टेक्स्ट भनेको छ, बिब्लिकल कन्टेक्स्ट भनेको छ, जिजसको अडियन्सको हो भनेको छ। बाइबल हामी खतरा पाराले पढ्छौँ, बल्ल हामीसँग त्यो अवेकन आयो क्या अहिले आएर। हिजो हामीहरू मण्डली इतिहासको स्टार्टिङ पनि अब स्टार्टिङ पूर्णकालमा भए तापनि अहिलेको मध्यम चर्च सुरु भएको पनि त एराउन्ड कति 50-60 वर्ष भयो होला, बढी भयो होला अझै। तर हामीसँग बल्ल त्यो अवेकन आयो, तर हामीसँग अपोजिटमा अझै पनि त्यो अवेकन आएको छैन, हामी भर्खर सुरु गर्दैछौँ। तर हिजो सायद कसले भन्नुभएको थियो, सुरु गर्दा नै हामी चेन्ज भएर सुरु गरौँ क्या, माथि गयो ला बिग्रियो भनेर पछाडि नहटौँ। अहिले अपोजिटमा तपाईँले स्कलर लेभलमा हेर्नु भने यो कुराहरू उनीहरूले मजाले भन्छ क्या, कल्चरल भएन हामीहरू, कल्चरल भएन। माथि मैले भने बाइबल सेन्टर कुरा गर्ने मान्छेहरूले चाहिँ अहिले कल्चर किन बिर्सेको भन्ने कुरा मेरो biblical culture, New Testament context, Old Testament context, Judaism, Christianity भनेको छ, जहाँ हामीले हिस्टोरिकल थियोलोजी पढेको छ, रिफर्मेसनको कुरा छ, सबै कुरा छ। कल्चरमा हामी एकदम बस्ने मान्छे हो, तर हामीले हाम्रो कल्चर अथवा हामीले हाम्रो समुदायको कल्चरलाई चाहिँ मतलबै नगरेको देखिन्छ। किन होइन अपोलोजेटिक्स किन गर्ने हो र? म सिधै भनिदिन्छु, Jesus needs you, sorry you need Jesus, उल्टो भयो त्यो भयो, तपाईँहरू त्यो हो मुक्ति पाउनुपर्छ। कल्चरल कन्टेक्स्टमा हामीले ख्याल नगरेको क्या। हामीले याद गर्नुपर्ने कुरा चाहिँ प्रेरित पुस्तकमा हामीले प्रवचनहरू हेऱ्यौँ भने चाहिँ त्यो पत्रुसको प्रवचन, अनि त्यसपछि को स्टेफनको प्रवचन, पावलको प्रवचन, त्यहाँनिर उसले ऊ कसरी अडियन्स सेन्ट्रिक भएको छ भन्ने कुरा हामीले बसेर हेऱ्यौँ भने ठ्याक्कै थाहा पाउँछौँ क्या। पावलले त्यहाँनिर कस्तो मस्काउँदै भन्छ, अब्राहमका छोराछोरीहरू होइन, इजरायलको छोराछोरी हो भनेर उसले भन्छ। अब येशूले त्यहाँनिर तिमीहरू कहाँ, तिमीहरू अब्राहमको छोराछोरी भनेर ठुलो कुरा गर्छ भन्नुहुन्छ येशूले त्यहाँनिर फरिसीलाई। भन्न खोजेको अडियन्स अनुसार पत्रुसले सुरुमा के भन्छ भने चाहिँ तिमीहरूले चाहिँ उसलाई मार्यो, ऊ नै अब प्रभुले प्रभु बनाउनु भन्नुहुन्छ। त्यही भएर उनीहरूको हृदय चिया हुन्छ नि त, मैले मारेकोलाई प्रभुले प्रभु बनाउनु भएछ, त्यहाँ कुरो बिग्रियो नि त। त्यहाँ अब त्यही भएर मान्छेहरू प्रभुमा। त्यसरी नै हामीले प्रेरित 6 अध्याय हेऱ्यौँ, प्रेरित कति छ 8-9 मा जब सामरीसँग गएर कुरा गरेपछि जब पत्रुस चाहिँ त्यो इटालियन कर्नेलियसकोमा गयो, त्यहाँनिर उसले पछाडि अलिक फरक तरिका गरेको छ। त्यहाँनिर अलिक हामीले हेऱ्यौँ भने चाहिँ अडियन्सलाई क्याप्चर हुने खालको आर्ग्युमेन्ट त्यहाँ उसले गरेको छ। अब हो पहिला नगरे पनि भएको थियो, मैले भनेँ त पहिला नगरे पनि भएको थियो, पहिला क्रुसेड राखेर मान्छेहरू प्रभुमा आउँथे, एक्ज्याक्टली आउँथे, नआउने होइन आउँथे। अहिले भइरहेको छैन नि त। किन भन्दा अहिले हाम्रो एजै हजुर इन्फर्मेसन एज भयो। अहिले सबैजनाको मनमा केही न केही आइडिया छ, क्रिस्चियनिटी सम्बन्धी छ, बाइबल सम्बन्धी छ, संसार सम्बन्धी छ, रिलिजन सम्बन्धी छ, साइन्स सम्बन्धी छ, सबैजनासँग छ यो आइडिया। त्यो आइडिया भएको कारणले चाहिँ हाम्रो मेन काम चाहिँ कुनै पनि कुरा हामीले भन्नुभन्दा पनि उनीहरूले चाहिँ यो कुरालाई कसरी थिङ्क गरेको छ भनेर सोच्नु पनि पर्ने हुन्छ कि जस्तो मलाई लाग्छ। Western answer to Eastern question भन्ने यो एउटा रमाइलो कुरा छ। यो चाहिँ अब मैले लेखिहालेँ। अब फेरि मैले सबै रिलिजनको बारेमा त बोल्न सक्दिनँ, तर म जहाँबाट आएको हिन्दुइजम त्यसको नि फेरि म विज्ञ त होइन, फेरि विज्ञ चाहिँ होइन। तर मैले अस्ति नै एकचोटि एउटा कुराकानी भएको थियो, अनि एकजना चाहिँ मलाई what is difference between Hinduism and Christianity भन्नुभयो। म नि अलमल्ल परेँ, डिफ्रेन्स त धेरै छन्। अनि मेरो अर्को सरले चाहिँ that is a European question भन्नुभयो क्या। म के भने रहेछ युरोपियन क्वेसन रे। अनि मैले भन्न थालेँ कि यो फरक, यसमा यसमा के फरक छ भन्ने त्यो आइडिया चाहिँ युरोपियन आइडिया, त्यो वेस्टर्न आइडिया हो। नेपाली आइडियामा, नेपाली रिलिजनमा, नेपाली हिन्दुइजम रिलिजनमा फरक छुट्याउने खालको कुरा धेरै गरिँदैन। अब सर्फेसियली होला, मैले चाहिँ फिलोसफी कुरा गर्छु, मैले रिलिजन भनेको फिलोसफी। हिन्दुइजममा नास्तिक पनि त्यहीँ छ होइन, आस्तिक पनि त्यहीँ छ, बौद्धता माने पनि त्यहीँ बसेको छ। नेवारी कल्चरमा कति धेरै छन् त्यहाँनिर, बुद्धिज्म पनि त्यहीँ आएर गरेछ, चलेको छ क्या। त्यहाँनिर डिफ्रेन्सेस भन्ने कुरा छैन। हाम्रो इस्टर्न, हाम्रो वेस्टर्न माइन्डसेटमा चाहिँ, वेस्टर्न लजिकमा अथवा हाम्रो क्रिस्चियनिटी जुन रिभाइज भएर वेस्टबाट यहाँ आएको छ, त्यहाँ चाहिँ हाम्रोमा लजिकल छ। What is the evidence that God exist भन्ने कुरा इस्टर्नले कहिले पनि सोध्दैन, हिन्दुइजमले कहिले पनि यो प्रश्न सोध्दैन। परमेश्वर हुनुहुन्छ भन्ने आधार के भन्ने प्रश्न हिन्दूले सोध्दैन। भनेको त्यो सोध्ने एटिट्युड रङ हो भन्नु खोजेको होइन, तर भन्न खोजेको चाहिँ हाम्रो कल्चरले के प्रश्न सोध्छ त नि हामी जान्नु पऱ्यो। कहिले पनि जस्तै यो कुरा गरौँ, कृष्णको हिस्टोरिकल एभिडेन्स होस् नहोस्, कृष्णको इतिहास, कृष्णको शिक्षा रहिरहन्छ, किनकि हिन्दुइजमले हिस्टोरिकल कुरा खोज्दैन, तर क्रिस्चियनिटीमा चाहिँ हिस्टोरिकल एभिडेन्स चाहिएको छ। प्रश्न फरक भयो क्या, उत्तर पनि फरक भयो। मैले कतिको ठिक भने अब यसमा चाहिँ अब हिन्दुइजम पढ्नु भएकोले अलिकति लगाइदिनु होला, मैले केही बिगारेँ मलाई भन्नु होला है। मसँग यो कुरा कसले सोधेको छ कि येशू 2000 वर्ष अगाडि आउनुभयो कि भएन भन्ने कुराको प्रमाण कसले सोधेको छ नेपालमा?
त्यसो हजुर, अब।
नेपाली शिक्षा अनुसार कुनै पनि धार्मिक गुरु भन्दा नि शिक्षा महत्त्वपूर्ण लिने खालको सैद्धान्तले हिँडेको कल्चरमा हिस्टोरिकल कुराहरू के हुने र भन्ने भने हो, नगर्ने यहाँ गर्ने हो त सुरुमा बसेर कुराकानी गर्नु पऱ्यो नि त। उसले के कुरा सोधिरहेछ, उसलाई के कुरा चाहिरहेछ, बसेर सट्ट बसेछ। एउटा इक्जाम्पल के, अब फेरि यो इक्जाम्पललाई कसरी लिउँ भन्दा अलिकति यो नेगेटिभ त होइन, एउटा मान्छे लेख्नु भएको क्या, एउटा ऊ एउटा युनिभर्सिटी क्याफेटेरियामा बसिरहेको थियो अरे, खाजा खाइरहेको थियो अरे।
एकजना मान्छे आएर उसँग गफ गऱ्यो अरे, पोलिटिक्स गफ गऱ्यो अरे, होइन, फिलोसफी गफ गऱ्यो, हिस्ट्री गफ गऱ्यो, म्युजिक, आर्ट सब गफ गऱ्यो अरे। अनि लास्टमा चाहिँ do wanna know about religion भनेर उसले, अनि त्यो पनि क्रिस्चियन छ बसेको, ऊ पनि क्रिस्चियन, अनि उसले चाहिँ yes but I'm Christian भन्छ क्या। त्यो मान्छे त्यहाँबाट निराश हुँदै गएर क्या, किन निराश भएको होला मेरो मनमा, किन निराश भएको होला, उसको रियल स्टोरी हो। किन भन्दा हामीलाई कसरी सिकायो भन्दा चाहिँ 49 जना धर्मी मान्छे भन्दा एकजना पापी खोज्दाखेरि स्वर्गदूतमा रमाइलो हुन्छ, आत्मा बचाउनु पाए पो मजा आयो त नि। यत्रो कुरा गरेँ मैले, 2 घन्टा गरेर बसेको छु, गफ गरेको छु, क्रिस्चियन भन्ने थाहा भए त म गफै गरिदिन्थेँ नि, किन 2 घन्टा खेर फालेँ भन्ने भयो अरे उसलाई। कन्भर्जन माइन्डसेट हाम्रो चाहिँ त्यो एउटाले लेख्नु भएको थियो आर्टिकलमा क्या, मैले यसो पढेँ यो त अलिक खै खोइ यस्तो हुन्छ कि हुँदैन त मलाई थाहा छैन। उहाँले चाहिँ आफ्नो एक्सपिरियन्स भन्दा चाहिँ ऊ चाहिँ खेर न्याउरो हुँदै गयो अरे क्या त्यो उनीहरू। हामीले अलिकति जान्नुपर्ने चाहिँ हामी बुढापाकाबाट सिक्दै आएको, सिकाउँदै आएका कुराहरू होइन, हामी नर्मली ओरल। अब हामी रमाइलो छ नि त फेरि यहाँ हामी खास के भन्छौँ, यो हिन्दूहरूले त आफ्नो टेक्स्ट पढेकै छैन भन्छन्। बा यो पनि वेस्टर्न माइन्डसेट हो कि फेरि, यो वेस्टर्न भनेर छुट्याएको होइन मैले, यो भन्नु गलत पनि भनेको होइन, मैले भनेको होइन। तर हाम्रो इस्टर्नमा किताब भन्दा नि बुढापाकाले भनेको कुरा सुन्ने होइन, बौद्धिकबाट कुरा सिक्ने। हाम्रोमा के भन्दा बाहुनले पढ्यो अरूलाई सिकाउँथ्यो, कल्चर त्यही हो त हाम्रो होइन। हाम्रोमा किताब त्यो मरेको टेक्स्ट भन्दा पनि गुरुको शिक्षा राम्रो होइन, सिद्धान्त राम्रो, उसले भनेको कुरा के हो त्योमा फोकस गरेर भन्छ। We focus more on text, teacher than text. त्यही भएर हामीले चाहिँ उसलाई गएर उसले आफ्नो धर्म पढेकै छैन भन्दा चाहिँ के भन्न खोजेको होला भन्ने लाग्छ मलाई क्या। कुरा ठिकै भने, कुरा यो भन्नु चाहिँ उसले चाहिँ के भन्दा चाहिँ तिमीहरूले पनि आफ्नो सिद्धान्तलाई चाहिँ सोचेर नमानेको भन्न खोजेको हो भन्न त्यो खोजेँ। तर हाम्रो सिद्धान्तले सुरुमा चाहिँ हामी टेक्स्टभन्दा पनि बढी टिचरलाई दिन्छौँ भन्ने छ भने यो प्रश्नको त उत्तर, यो प्रश्न त खासै काम लागेन नि त। त्यो मिस्टेक भयो, गल्ती भयो। उसले वेद पढाएको थिएन, मैले पनि पढेको छैन, पढेको थिएन कहाँ पढ्यो। लास्ट पोइन्ट, मिसक्यारेक्टराइजेसन। अब अघि नै भनिहाल्यौँ हामीले होइन, यो क्रिटिक्स नै सुने सबै कुराहरू क्रिटिक्स नै भइरहेको छ क्या अहिले। अब हामीलाई हाम्रो अर्को रिलिजनको कुरा काट्न कति सजिलो नै आउँछ नि होइन। बाइबल के अरे वेदमा यस्तो छ होइन, तिहारमा यस्तो छ होइन, के के छ, यसले यो खायो। हाम्रो आङ्काजीहरूले चाहिँ दसैँमा खालि पशु बलिको कि मेरो के गर्नुहुन्छ नि हाम्रो कसले भगवान् चक्रमा पढ, हामी आफै त्यो कुरा मान्छौँ। तर हामी चाहिँ अब यसरी ठ्याक ठ्याक लगाएर टेक्स्टलाई निकालेर हामीले मिसक्यारेक्टर गर्छौँ होइन। विरोध गर्ने कुरा छैन भन्दैन, छ, हाम्रोमा पनि छ नि त। मैले जहिले पनि भन्छु अनि हाम्रो यहाँ त्यहाँ गएर कुरा मिल्दैन कतिचोटि, के अरे तपाईँले हामीले अरू धर्मको बारेमा कुरा गर्दा चाहिँ पुरानो कुरा कसले पढ्दैन भने क्या, पढ्नु पऱ्यो नि त, पुरानो धर्म छ त त्यो कुराहरू। अनि अब के भन्छ, अब रमाइलो हुन्छ यहाँ। अब के भन्छ, क्रिस्चियनलाई एउटा एउटा भन्छ। हाम्रो क्लासमा यस्तो धेरै कुरा हुन्छ क्या, केटाहरूले स्लेभरीको टेक्स्ट ल्याउँथ्यो, म वार स्वार ल्याउँथ्यो, अनि त्यहाँनिर गफ गरेर मजा आउँथ्यो। हामी 1 घन्टा 2 घन्टा लगाएर गफ गर्थ्यौँ क्या, यो भने यस्तो, यो भने यस्तो भन्ने। उसले मलाई सोध्यो भने चाहिँ तपाईँलाई कन्टेक्स्ट थाहा छैन भन्ने हामीले, तपाईँले बुझ्नु भएको छैन भन्ने हामी। उसले मलाई त्यहाँनिर चाहिँ पुरानो करारमा प्रभुले के हो कनानीलाई मार्ने यसलाई मार्ने भन्दा हामीले चाहिँ तपाईँलाई कन्टेक्स्ट थाहा छैन हजुर, तपाईँले यो बुझ्नु भएको छैन, हेर्नुहोस् यो बुझेपछि बल्ल थाहा हुन्छ भन्नु। उताको चाहिँ फ्याट्टा हुन्थ्यो हामी। उताको लागि चाहिँ हामीले त्यो सोच्नु पर्दैन बसेर कि ओहो मैले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ है, मैले यो कुरा सोच्नुपर्ने हुन्छ भनेर पनि होला नि त, एउटा कि मनमा हुन्छ नि त। जसरी हाम्रो कन्टेक्स्ट छ उनीहरूको पनि त कन्टेक्स्ट छ नि, उनीहरूको पनि त इथिकल एउटा फ्रेमवर्क छ, उनीहरूको पनि त रिलिजन हिस्ट्री छ, उनीहरूको पनि त एराउन्ड 5-7 हजार वर्षदेखि आएको धर्म होला, कता अथवा कति वर्ष होला, एक दिनमा बनाएको धर्म होइन नि त उनीहरूले पनि, केही न केही होला नि त यार त्यहाँनिर। तर हामीले हाम्रो चाहिँ कन्टेक्स्ट चाहिँ उताको बनाएको छैन। रमाइलो छ, यस्तो रमाइलो छ यो। अनि यो हेर्दाखेरि अब स्पेसली यो फेरि कस्तो हुन्छ हेर्नु न, नर्मली हाम्रो युएसतिर युकेतिर भनेको पोलिटिक्समा इन्टर रिलिजियस डायलग भनेको मुस्लिम मात्रै हो धेरै सुन्ने भनेको। हिन्दुइजम अलिअलि छ तर त्यस्तो धेरै छैन। भनेपछि हामीले सिकाइएका हामीसँग भएका हिन्दुइजमको एनालाइसिस चाहिँ हामीले अब कसरी गरेका छौँ भन्ने कुरामा चाहिँ अब हामीले सोच्नुपर्ने हुन्छ, किनकि म्यानुस्क्रिप्ट धेरै छैन। एक दुईवटा किताब मैले देखाएको थिएँ, तर अहिले धेरै छ। अहिले त कृष्ण एन्ड जिजस भन्ने के किताब छ भनेर मैले देखाएको थिएँ। तर यो चाहिँ अब सायद हामी नै भन्छौँ कि नेपालको लागि अथवा इस्टर्नको लागि चाहिँ हामीले इन्डियाबाट रेफरेन्स लियो भने सजिलो हुन्छ हामीलाई। अलिकति इन्डियामा यो राम्रोसँग गरेको छ, इन्डियामा चाहिँ साक्षीहरू कि कोहरू हुनुहुन्छ भनेर मैले सुनेको हो, जसले चाहिँ राम्रोसँग गर्नुहुन्छ भनेर सुनेको मैले, जसले चाहिँ हिन्दुइजमसँग डायलग गर्नुहुन्छ भनेर सुनेको हो। भन्नको चाहिँ यो मैले गरेको सबै कुरा गल्ती भनेको होइन, तर हामी अलिकति होसियार चाहिँ हुनुपर्छ भन्न खोजेको, अलिकति हामीले सोच्नुपर्छ भन्नु खोजेको। गल्ती होइन, गल्ती भएर अरूले गरेको सब खत्तम, म ठिक पनि मैले भनेको होइन, तर यो कुरा गर्दा चाहिँ अलिकति सोचेर चाहिँ विवेक अनुसार के ऊ पनि मान्छे हो, म पनि मान्छे हो होइन। उसले मानेको आस्था उसलाई कति प्यारो लाग्छ, मलाई मानेको आस्था मलाई कति प्यारो लाग्छ। कसले आएर मलाई जिजस is के भन्दैन मलाई रिस उठ्छ, जिजस is यस्तो भन्दैन मलाई रिस उठ्छ, जिजस is communist भनेर कसले आएर रिस उठिहाल्छ। म काङ्ग्रेस होला अरे, यसलाई म कम्युनिस्ट भन्छु। आस्था भनेको मानिसलाई कति प्यारो हुन्छ क्या। अनि हामीले नसोचिकन प्रहार गर्दाखेरि चाहिँ हामीलाई गर्दा कति दुख्छ भने उनीहरूलाई दुख्छ नि त। त्यो गर्नु भएन, नगरौँ होला। पहिला यसरी नै क्रिस्चियनमा मान्छे ल्याएको हो, नल्याएको होइन, ल्याएको हो। त्यही त भने मैले आत्मा बचाउने हिसाबबाट मैले सबै कुरा हेरेँ भने कुरो बिग्रिन सक्छ भन्नु खोजेको, त्यही भएर भन्न खोजेको यो रमाइलो छ।
कन्टेक्समा एउटा छ कि जुन सरले भन्नुभयो नि, त्यो जुन हाम्रो प्रयास।
प्रश्नै गरे हो, तिमीलाई प्रभुले भन्नुभएको छ र स्टार्टिङको टेम्पटेसन क्वेसनबाट गऱ्यो। येशूको अप्रोचमा धेरै क्वेसन उहाँले गर्नुभएको छ। तिमीहरूले पढाएको छौ, तिमीहरूले पढाएको छैनौ र, तिमीहरूले देखाएको छैनौ र, यो देखाएको छैनौ र, क्वेसन, सबै प्रश्न। ल भन के अरे यो बत्तिसमा दिने यूहन्नाको बत्तिसमा कहाँबाट भयो भन नि त नि, यो सिक्का कसको हो? प्रश्नै प्रश्न, प्रश्नै प्रश्न। प्रश्न भनेको रमाइलो कुरा हो। कोहीसँग मैले गएर क्वेसन गरेँ भने उसको मैले आइडिया सबै नाप्न सक्छु। अब रमाइलो छ। अब हाम्रोमा यहाँ के हुन्छ थाहा छ? एकजनाले आएर सोधे हुन्छ, संसारमा धेरै इभिल भयो, I don't think God exist. अनि यहाँबाट सुरु हुन्छ हिस्टोरिकल आर्ग्युमेन्ट, फिलोसफिकल आर्ग्युमेन्ट, के के सुरु हुन्छ। उसको लाइफमा त्यो के भइरहेको होला क्या, त्यो उसलाई त्यो कुरा रिस उठिरहेको होला, त्यही भएर उसले ईश्वर नमानिरहेको होला। प्रश्न त्यो हो नि त। भनेको प्रश्न चाहिँ व्यक्तिसँग सम्बन्ध भएको हुन्छ। मैले केही कुरा प्रश्न गर्छु भने ईश्वरलाई किन नगरौँ, मानिसलाई किन नगरौँ, चर्चलाई किन नगरौँ, पोलिटिक्सलाई किन नगरौँ, त्यहाँनिर मेरो त्यहाँनिर के स्टोरिजहरू त्यहाँनिर आएको हुन्छ जसले म प्रश्न गर्छु होला। विरोधी काम प्रश्न गर्ने त्यो हामीलाई मतलब छैन अहिले हाम्रो। तर कसले के कुरा गर्छ भने चाहिँ त्यो प्रश्न सोध्ने मान्छेले पनि आधार के हो, उसले चाहिँ किन भनिरहेको छ यो कुरा, उसलाई यही क्वेसनले किन इफेक्ट गर्यो भन्ने मसँग छैन फुर्सद। त्यहाँनिर मैले 1 2 3 आर्ग्युमेन्ट ल्याएर फात्ता हालिदिन्छु, त्यो राम्रो भएन। यो गरेको पनि छ, धेरैले गरेको छ यो चर्चमा स्पेसली चाहिँ। कोहीले आएर चाहिँ साइन्स एन्ड बाइबल ठिक छैन भने त्यहाँनिर मान्छेले 10वटा Bible biblical fact which align with science भनेर दिएको छ। तर त्यहाँनिर अर्को पनि के होला नि, उसले त्यहाँनिर त्यो प्रश्न गर्नुको कारण के हो, अरू किन प्रश्न गरेन उसले, त्यही किन प्रश्न गर्यो, साइन्स भनेको उसको हिसाबमा के हो भनेर एकछिन हामीले त्यो क्वेसन सोध्नेसँग हामी गफ गरिरह्यौँ भने चाहिँ त्यहाँनिर हामीले आन्सर भेट्छ। अब तर छैन फुर्सद, तर यो गर्ने त हामीसँग टाइम धेरै जान्छ नि त, यो कुरा गर्दा कहाँ फुर्सद छ भनेको समय छैन धेरै, होइन। Same argument for every question. Why God भन्यो भने त्यही, why God create hell भन्यो भने त्यही answer, why God create Satan भन्यो भने त्यही एन्सर। प्रश्न पछाडिको सोध्ने मान्छे फरक भएपछि उत्तर पनि फरक फरक हुनु पऱ्यो। यस्तो रेडिमेड आन्सर हामीले दिएको हुन्छ, यस्तो रेडिमेड आन्सर दिएको हुन्छ। किनकि म भन्छु क्या, सपोज म क्रिस्चियन होइन अरे, मैले भनेको आर्ग्युमेन्ट मैले पत्याउँछु होला, आफूले आफूलाई राखेर हेर्नु क्या, मैले जुन आर्ग्युमेन्ट उसलाई भनिरहेको छु तर मैले पत्याएको छु, यदि मैले पत्याइदिएन भने उसले कसरी पत्याउँछ त्यो कुरा भनेर अनि फेरि आफ्नो आर्ग्युमेन्टलाई रिडिफाइन गर्न बसिन्छ क्या। तर हामी चाहिँ प्रिप्याक्ट एन्सर, ए योले यो भनेको छ, हिस्टोरीमा यो भनेको छ, यसोको यो भनेको छ, फिलोसफीमा यो भनेको छ, साइन्समा यो भनेको छ। सबसे रमाइलो कुरा हुन्छ त मण्डलीमा हाम्रो भन्ने कुरा चाहिँ नास्तिकहरूलाई पनि थाहा हुन्छ कि मनमा ईश्वर छ भन्ने कुराहरू। आइ हो र, कुन नास्तिक हो गुरुबा भन्नु पऱ्यो भनेको सुन्दा त रमाइलो सुनियो होला, हरेक मानिसमा ईश्वरीय केही होला, थाहा छैन बिब्लिकल त हो भन्ला, तर यो क्लेम कस्तो मजाले माथिबाट गरिरहेको छ क्या, संसारको हरेक मान्छेले चाहिँ मनमा ईश्वर छ भन्ने थाहा हुन्छ भन्ने मजाले यस्तो मजाले। त्यसो हो भने त संसारमा अहिले यति धेरै नास्तिक आएका छन् होइन। इभन 2050 सालसम्म चाहिँ नास्तिक क्यापेसिटी यहाँ पुग्छ भनेको छ। क्रिस्चियनिटी अब अहिले बढेको छैन, घटेको छ। पहिला त खतरा बढेको नि, वेस्टर्नमा क्रिस्चियनिटी नै छैन, कल्चरल क्रिस्चियन भएको छ। अहिले क्रिस्चियनिटी भनेको एउटा अलि एग्रेसिभ इगोइस्टिक धर्म भनेर सुनिन्छ बाहिर। नेपालमा त अब अहिले चर्च त के भयो भयो, अब युवाहरू सबै बाहिर गएको छ, बाहिर गएपछि बाहिरकै कुरा सुनेर आउने हो। म बाहिर गएको छु भने मैले त्यही अनुसार म ग्रो हुन्छु नि त। अब त्यहाँको र यहाँको कल्चर फरक छ, त्यहाँको र यहाँको सिकाइ फरक छ, त्यही अनुसारले नै म चेन्ज हुन्छ। अब त्यस्तो हुँदा चाहिँ मैले प्रिप्याक एन्सर दिन सजिलो छ क्या। यो मैले प्रश्न धेरै सोच्नु पर्दैन, मैले त्यहाँ आएर चाहिँ सरर भन्ने भयो। तर मैले भनिहालेँ, प्रश्न चाहिँ प्रश्न सोध्नेसँग हाम्रो कुरा हो, प्रश्न र उत्तरमा हाम्रो कुरा होइन। जब येशूले कुनै प्रश्न गर्नुहुन्थ्यो उहाँले त्यहाँनिर पर्सनलाई पनि उहाँले हेर्नुहुन्थ्यो। जस्तो एउटा उदाहरण हामीले हेर्नु भने चाहिँ यूहन्ना 4 अध्यायमा त्यहाँनिर उहाँले सामरी स्त्रीलाई चाहिँ तिम्रो हस्बेन्ड लिएर आऊ भन्नुहुन्छ।
अथवा त्योभन्दा अगाडि चाहिँ तिमीले यस्तो गरे भनेर भन्नुहुन्छ। उहाँको हरेक लाइनमा उहाँले पर्सनको कुरा पनि उहाँले त्यहाँ सोचिरहनु भएको हुन्छ क्या। अनि उसले कहाँ हुन्छ र, मैले त बिहे गरेको छैन भन्छ। हो ठिक भन्यो, तिमीले अहिले बिहे गरेको चाहिँ त्यो हो त भनेर उहाँले त्यहाँ फरक गर्नुहुन्छ। फरिसीसँग उहाँको छुट्टै स्टाइल छ होइन, सिनर्स भन्नेहरूसँग उहाँको छुट्टै स्टाइल छ, पावलको स्टाइल छुट्टै छ, युथसँग पावल अर्को तरिकाले बोलेको छ, के अरे नन क्रिस्चियनसँग ऊ अर्को तरिकाले बोलेको छ, चर्चमा ऊ अर्को तरिकाले बोलेको छ, चर्चमा भएको समस्या अनुसार ऊ कहीँ एग्रेसिभ भएको छ। गलातीको पुस्तकमा पावल कस्तो एग्रेसिभ भएको छ हेरौँ न, तिमीहरू मूर्ख गलातीहरू, यस्तो नि हुन्छ। कोरिन्थीको पुस्तकमा पावल फ्रस्ट्रेट भएको छ भने सेकेन्ड कोरिन्थीमा पावल त झन् यिनीहरू त यो चाहिँ यो हामीले पनि जान्नुपर्ने चाहिँ हरेक मान्छेहरू वर्ल्डमा भएको मान्छेहरू हरेक एउटा उनीहरूको पनि आफ्नो व्यक्तित्व हुन्छ होइन, उनीहरूको पनि आफ्नो एउटा सिकाइ हुन्छ, सिद्धान्त हुन्छ, सोचाइ हुन्छ। हामीले त्यो रेडिमेड आन्सरलाई फुत्त फुत्त फालेर त्यो बजारमा बेचेको जस्तो पाराले हामीले अपोजिटलाई अगाडि राख्यौँ भने चाहिँ यो अलिकति इफेक्टिभ भइरहेको देखेको देखिँदैन अहिले चाहिँ रेडिमेड आन्सर्स भयो। अनि focusing on winning then engaging, एउटा एउटा एकदम एउटा लेक्चरमा एउटा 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 अपोजिटलाई लिङ्क इन्टरभ्यू गरिन्छ।
सबिन भाइ, 5 मिनट बाँकी।
मैले पढिनँ क्या, यो मैले फरक भन्छु कि नर्मली के हुन्छ भन्दा चाहिँ कुनै पनि अरू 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 धर्मको बारेमा चाहिँ उसँग गएर डायलग नगरिकन चाहिँ यो खतम, यो मूर्ख भनेर हामीले छोडिहाल्छ। यति मात्रै एक्सपिरियन्स मैले अहिले पढिनँ है त। जस्तै यहाँ मैले यो लाइन राखेको छु, एथिस्टसँग चाहिँ अब्जेक्टिभ मोरालिटी हुँदैन भनेर। यो लाइन फिलोसफी पढ्ने मान्छेले देख्यो भने ऊ हाँस्छ क्या, अनि भन्छ नि त if there is no God you cannot have an objective morality भन्छ हामीले भन्छौँ, नभने होइन। डक्टरले पनि भन्नुहुन्छ, तर उहाँको हामी त्यो टेक्स्ट बुकले हेऱ्यो भने उहाँले त्यो प्रुभ गर्छ, तर हामीले चाहिँ हेरेको छैनौँ भनिदिन्छ हामीले सरक लगाएर। एथिजममा अब्जेक्टिभ मोरालिटी छैन र किन छैन? छ नि, नपढेको त नि हामीले। मान्छे मूर्ख छन् र यत्रो वर्ष मान्छे आए एथिस्टहरू मूर्ख छन् र उनीहरूलाई थाहा छैन र यो कुराहरू भन्न खोजेको मैले भनेको चाहिँ हामीले कुनै पनि क्लेम गर्दाखेरि हामीले एकदम सजग भएर गर्नुपर्छ भनेको चाहिँ मात्रै हो। हुन त अब उनीहरूको मोरालिटी ठिक छ छैन त्यो आफ्नो होला, तर यो छैनै भन्नु त भएन नि त। यो क्लेम बढी क्लेम भयो कि हाम्रो ओलीले बोल्नु भएको जस्तो कुरा भयो कि एकदम धेरै कुरा भयो कि। स्ट्रम्यान भनेको चाहिँ कुनै पनि आफूले नजानेको पेसालाई हामीले मिसरिप्रेजेन्ट गर्नु। यो इभोल्युसनको कुरा डक्टर विजय कर्माचार्यले पनि यो भन्नुहुन्छ, डक्टर मनोज श्रेष्ठले पनि यो भन्नुहुन्छ, यस्तो नै हुन्छ इभोल्युसन भनेको, बाँदरबाट मान्छे भन्ने कुरा पत्ता हुन्छ, बाइबलले त प्रभुले भनेको छ भन्छ। के भयो हेरौँ त, उहाँले त त्यो कुरा पढ्नु भएको छ थाहा छ मलाई, तर हामीलाई उहाँले सिकाउने मान्छेहरूले यो कुरा पढेन नि त, थाहा छैन नि त साइन्स भनेको के हो भनेर। अनि उनीहरू त छुट्टै नि त, ए बाइबल भने यस्तो रहेछ, साइन्स भने यस्तो रहेछ, यो त बाँदरबाट मान्छे भनेको छ, म यो भनेको छु, यसरी गरिन्छ। इमेजिन गर्नुहुन्छ मान्छे यो कुरा पत्याउँदै बस्यो होला अहिलेसम्म आएर। बाँदरबाट मान्छे आयो भन्ने कुरा होला, स्टडी इभोल्युसनको स्टडीमा त्यो कुरा मात्रै हुन्छ होला, त्यति मात्रै आधार छ, यो मात्रै एउटा आधार छ हामीसँग, अरू केही छैन होला। यत्रो आइभी लिग युनिभर्सिटीहरू स्ट्यानफोर्ड हार्वर्डहरूमा चाहिँ यस्तो कार्टुन स्टडी हुन्छ होला, त्यत्रो पिएचडी होल्डर मान्छेहरू हुन्छ यहाँ, कति धेरै कुरा पढाइ हुन्छ। यो त हामीले त ठिक छ, यहाँ ठिक छ। सपोज एउटा बायोलोजी पढ्ने मान्छे भेटियो अरे क्या त्यहाँ, मैले भन्दै फ्याट्ट लगाएर फसेन, अब फस्यो नि त। अब के भन्दा उसले भनेको मेरो कुरा, उसले भनेको मेरो अरू कुरा उसले सुन्दै सुन्दैन नि, किन सुन्छ? उसले यति कुरा त बिगारेको छ भने मैले भने स्वर्गीय कुरा उसले किन सुन्छ र? सुन्दैन नि उसले, सुन्दै सुन्दैन। म डिस्क्रेडिट भयो त्यहाँनिर, मैले भनेको कुराको सत्यता भेटिएन, स्टुपिड। किन भन्दा चाहिँ बाइबलले चाहिँ छुट्याइदियो हामीले सर्लक्क लगाएर, पढाएको छैन हामीले। बाँदरबाट मान्छे आयो, इभन भन्यो त डक्टर विजय कर्माचार्यले पनि यो भन्दाखेरि चाहिँ मैले सर यो के गर्नु होला सर, यस्तो कुराहरू कसरी हुन्छ भने, किनकि यो ठिक होइन क्या, हामीले यस्तो भन्ने होइन, हामीले अर्को शिक्षाको बारेमा हामीले जान्ने बन्ने होइन, डक्टर भनेर हामी जान्ने बन्ने होइन, त्यो हुँदै होइन। तर सजिलो छ मान्छेलाई बगाउन, सिम्पल छ, चर्चमा भनिदियो भने आमेन आउँछ। अझै पनि यो बिक्री भइरहेको छ बुकमा, अझै पनि हामीले अपोजिट किताब हेऱ्यौँ भने त्यहाँनिर चाहिँ डार्विन्स भन्ने नाम जोडेको हुन्छ, बेचनलाई बनाएको किताब हो त्यो। डार्विन पछि नियो डार्विनिजम आइसक्यो, त्यसपछि अरू पनि कुरा के आइसक्यो त्यहाँनिर। डार्विनमा को बसेको छ र अहिले? तर उहाँलाई अझ थाहा हुन्छ बारेमा, मैले आफूले सर्वे पढ्दाखेरि त्यही भएर यो म चाहिँ के भन्दा चाहिँ विज्ञलाई विज्ञ कुरा बनाइदिने हो क्या। जस्तै अब साइन्स पढेको मान्छे जो चाहिँ अपोजिट पर्सन उसलाई त्यो कुरा भनिदिने हो। थियोलोजी पढेको मान्छे चाहिँ बिटिएस एमडी पढेको छ, पिएचडी इन थियोलोजी गरेको छ भने उसले त यो कुरा भन्दैन होला त्यहाँनिर, यो त उसको आधार छैन। अझ के भन्छ भन्दा चाहिँ अब नाम नतोकिहाल्नु, फेरि नाम भन्नु मन लागिहाल्छ, उहाँले चाहिँ प्लस टूमा साइन्स पढ्नु भएको त्यही भएर भने अरे। इभन सेरी र मङदाङ गुरुबाको पनि यो लाइनलाई यसरी नै बताएको हुन्छ। मैले अनेस्टली भनिदिन्छु, उहाँले प्लस टूमा साइन्स पढ्नु भएको अरे।
एकजनाले आएर के भन्यो भन्दा, अस्ति एउटा डायलग हुँदाखेरि चाहिँ एउटा अनलाइन डायलग हुँदाखेरि चाहिँ एउटा पत्रकार महोदय आएर के भन्नु भन्दा चाहिँ, मैले डार्विनको किताब पढेको छु, त्यहाँ चाहिँ यो लेखाएको छ भन्छ। त्यो पढ्ने मान्छेले उसलाई के थाहा हुन्छ होला, के सोच्नुहुन्छ, डार्विनको 250 पानाको किताब, 300 पानाको किताबमा यो लाइन लेखा होला, होला धेरै कुरा होला, यो मात्रै नहोला, तर हामीले त्यो कुरालाई हामीले रिड्युस गरेर एउटा सेन्टेन्समा झार्दैनौँ क्या। पढ्ने धेरै कुरा खोजेर किन पढ्ने हामीले? You have faith in science, तपाईँ पनि साइन्समा बिलिभ गर्नुहुन्छ, हामी पनि एकदम बिलिभ। क्लेम राम्रो क्लेम हो क्या, एकदम एकदम। हामीले एकदम के भन्ने, नसोची भने कि सोचेर भने कि थियो दुई दिन यो मैले यसमा अलिकति छ नि सपोज है त। यो चाहिँ हामी गर्ने रमाइलो कुरा, हामीले अहिलेको लास्टको डिबेट हेऱ्यौँ भने चाहिँ यस्तो भयो कि जेनेसिस 1:1मा चाहिँ कस्मोलोजिकल आर्गुमेन्ट प्रुभ भएको छ। God said in the beginning God created heaven and earth भन्छ उसले। अनि एथिस्टले ठिक छ, ओके I agree. तर जेनेसिस 1:2, 1:3, 1:4 पढ्दाखेरि फेरि त्यो साइन्टिफिक देखिन नि त भन्छ। अनि उसले चाहिँ होइन त्यो थियोलोजिकल स्टेटमेन्ट भन्छ। अनि उसले यसलाई भन्छ क्या, तपाईँले आफ्नो कुरामा खण्डन गर्दा चाहिँ तपाईँ बच्ने उम्किने, प्रस्तुत गर्दा तपाईँ चाहिँ एकदम ठुलो कुरा गर्ने। You cannot move the goal post even if जब तपाईँले मिस गर्नु खोज्दै हुन्छ भने तपाईँले चेन्ज गर्नु पाउनुहुन्न। रमाइलो छ नि त हाम्रो। मैले भनेँ त हामी हिस्टोरिकल कुरा गर्छौँ होइन, तर हाम्रो नेपालमा, नेपाल र इन्डियामा चाहिँ हिन्दुइजम र बुद्धिज्मको हाम्रो हिस्ट्री नै यहाँ छ नि त, त्यहाँ नपढेको हामीले याद गऱ्यौँ भने लास्ट टाइम जो फेयर डिबेटमा एउटा प्रश्न गर्नुभएको थियो हाम्रो महासभासँग थियो, उहाँको कुरामा ठिक लाग्छ भने तर उहाँले एउटा प्रश्न गर्नुभएको थाहा छ हामीलाई, तिम्रो गोत्र के हो भन्नुहुन्थ्यो। त्यो प्रश्न रिस होला, एग्रेसिभ होला, तर मैले के बुझेँ, मैले आफ्नो हिस्ट्री नपढिकन अर्को हिस्ट्री हुन्छ भने त्यो सोचिदियो। त्यहाँ एकजना मेरो गोत्र यो बुढा चुपचाप बस्थ्यो, म त्यहाँ भन्न रेडी भएको थिएँ, मलाई पनि मागिदियो भने म भन्थेँ मेरो गोत्र त यो, म त्यहाँ भन्न रेडी भएको थिएँ। अनि हामीलाई पनि इभन घरमा अनि के भन्नुहुन्छ चाहिँ मैले आफ्नो हिस्ट्री नपढिकन अनि गल्ती भयो, मैले त्यो पनि भन्नु नि, तर यस्तो ओभरहाइप गर्यो, यस्तो ओभरहाइप गर्यो, यस्तो ओभरहाइप गर्यो कि हामीले आफ्नै कुरा बिर्स्यौँ, कि हामीले आफ्नै कुरा बिर्स्यौँ। जुन हिसाबले मैले हिस्टोरिकल एभिडेन्स सेज that यरुसलेममा जिजस छ भन्ने कुरा आउँदा चाहिँ आमिन भन्ने, यतापट्टि historical evidence says that Gautam Buddha भनेको चाहिँ कहाँ छ र गौतम बुद्ध भनेको यो भन्ने। अब तर यसमा आधारहरू पनि छ। मैले यो स्टेटमेन्टलाई मैले के भन्नु खोजेँ भने यो भन्नु गलत होइन, तर यति भएर उसले लर्निङ गरेको छैन भने ऊ यही कुरामा बसेको छ भने चाहिँ त्यो चाहिँ मिस्टेक भन्न खोजेको, त्यो भन्नु गलत भएन भने तर यति मात्रै भनेको सबै। अब यो म जान्ने यो होइन, अर्को मैले भन्दा हाम्रो विश्वास सही छ भन्दैमा हामीले गर्ने कुराहरू गल्ती गऱ्यो भने पनि त्यो गल्ती हुन्छ। मैले हाम्रो डिबेटहरू हुँदाखेरि चाहिँ के भन्थेँ भन्दा चाहिँ होइन के गर्नु भएको, जुडिसियलले बाइबल मिसकोट गरेर तपाईँ पनि मिसकोट गरिदिने भन्छ कि म चाहिँ होइन, क्रिस्चियन भएर उसले चाहिँ मिसकोट गरेर प्रुभ गर्न पाउने अरे, अनि अर्को शिक्षाले मिसकोट गऱ्यो भने चाहिँ यो चाहिँ जुडिसियलले गर्यो भनेर भन्ने अरे। हामीले आफ्नो शिक्षालाई राइट भन्छौँ भने हामी राइटली जाउँ न, हामी बिब्लिकल कन्टेक्स्टमै जाउँ क्या, हामी त्यही अनुसार प्रुभ गरौँ। तर हामीले चाहिँ त्यसलाई जित्नु छ भनेर उसलाई पल्टाउनु छ भनेर मैले बाइबलबाट कन्टेक्सबाट बाहिर निकालेर मैले मेरो शिक्षा प्रुभ गरेर मैले उसलाई गल्ती प्रुभ गरेर के फाइदा, त्यो गर्नु भएन। यो मैले हामी चाहिँ सत्य बोल्नु हुनु पऱ्यो, सत्य हुने हुनु पऱ्यो होइन। मैले भनेको कुराको आधार खोज्नु पऱ्यो, किनकि हामीले त सत्यलाई फलो गरेको थियौँ होइन, त्यो त हो नि त। हामीले मान्छे जित्नलाई हामीले कुरा बिगारेर नगरौँ, त्यही नै। अब मैले यो भनिहालेँ, यो अब सबजनासँग अब हामीले भन्दा भन्यौँ, तर लास्टको लाइन चाहिँ याद गर्नु होला, आफूले भनेको तर्कमा हामी आफू कन्भिन्स त भनेर सम्झिनु होला। यो मैले धेरै लगाएँ किन बाइबलले पनि यो कुरा हामीलाई गर्छ कि कति त्यहाँ पनि इभन नयाँ कुरामा पनि कति मान्छेहरू चाहिँ थियोलोजीमा कोही हुर्किँदै थिए, कोही चाहिँ हुर्किनु पर्ने हुर्किया थिएनन् होइन, कोही चाहिँ हुर्किनु पर्ने हुर्किया छैनन्। यो पनि मैले गइनँ, यो स्लाइडमा तपाईँलाई हालिदिन्छु। यो चाहिँ म लान्छु ल, यो चाहिँ म लास्ट लगाएँ। यो चाहिँ हाम्रो टेक्स्ट हो, अपोलोजेटिक्सको एउटा मेन टेक्स्ट हो। यहाँ एउटा वर्ड छ, हामीले यो पद पढ्यो भने एउटा प्रिपेयर भन्ने वर्ड छ, यसको ग्रिक यो हो, मैले पनि यो यता तानेको, डिक्सनरीबाट तानेको। तर यो ग्रिकको शब्दको भावलाई हेर्दा चाहिँ के हो भनेको चाहिँ एकचोटि पढेर छोड भने होइन क्या, यो चाहिँ तिमी चाहिँ आफ्नो विश्वासको लागि चाहिँ उत्तर दिनलाई एकदम तयार बस भन्ने हो नि त होइन। तयार बस भन्ने वर्ड, त्यो रेडी भयो भन्ने वर्डको चाहिँ ग्रिकमा हेऱ्यो भने त्यो कस्तो खाले वर्ड रहेछ भन्दा चाहिँ एउटा आर्मी चाहिँ अर्को देशकोले एट्याक गर्छ भनेर ऊ रेडी भएर बसेको क्या। भनेपछि त्यो रेडीको लागि त ऊ आफै इक्विप हुनु पऱ्यो नि त, सधैँभरि नै। उताले बम ल्यायो भने बम लिएर बस्नु पऱ्यो, उताले गन ल्यायो भने गन लिएर बस्नु पऱ्यो, उताले लठी ल्यायो भने लठी लिएर बस्नु पऱ्यो, प्रिपेयर हुनु पऱ्यो। यसको अर्को एउटा आधार पनि के छ मैले के भन्दा चाहिँ यसको यो रेडी भन्ने शब्दको त्यतिखेर पत्रुस चाहिँ चलाउँदाखेरि त्यहाँनिर के भन्छ भने चाहिँ येशू आउँदै हुनुहुन्थ्यो, तयार भएर बस्छ, एकदम त्यो चनाखो भएर, एकदम एक्टिभ भएर, प्यासिभ लर्निङ होइन एक्टिभ लर्निङ हुनु पऱ्यो। अपोलोजेटिक्स पनि त्यही फिल्ड हो, एक्टिभ लर्निङ हुनु पऱ्यो। कल्चर कहाँ पुगेको छ अहिले, हामी 200 वर्ष अगाडि किताब पढेर कहाँ पुग्छौँ? कल्चर अनुसार हिँड्नु पऱ्यो, क्वेसन अनुसार आन्सर दिन सक्नु पऱ्यो, मान्छे अनुसार डिल गर्नु पऱ्यो। यो त्यही नै भयो टु प्रुभ एनी वान। यो त मैले गएँ, तर यो चाहिँ हाम्रो क्याल्भिनले भन्नुहुन्छ कि हुन्छ सबै मान्छेहरू हाई स्किल त हुनु पऱ्यो नि, तर एटलिस्ट पनि आफूले के कुरा भन्दाखेरि हाम्रो अलिकति सचक हुनु पऱ्यो, अलिक वाइज हुनु पऱ्यो। यो मैले गइनँ, यो त्यहाँ, तर लास्टमा चाहिँ म यो चाहिँ म स्पर्जनको लाइन लास्टमा ल्याउँछु होइन। सबै कुरा कहाँनिर बिग्रिन्छ भन्दा जब मैले पढ्न छोड्छु अनि बिग्रिन्छ। जुन दिन मैले अध्ययन गर्न बिर्सिन्छु, जुन दिन मलाई पुग्यो भनेर त्यहाँ बस्छु नि, अनि सकिन्छ, अनि खतम भयो। स्पर्जन मान्छे जसको लाइब्रेरीमा कति हजारवटा किताब छ भन्थे, जो यति बबाल थियोलोजियन हुनुहुन्छ, उहाँले आफै भन्नुहुन्छ कि तिमीहरूले चाहिँ रिडिङ गर्नु पऱ्यो। The man who never reads will never be read, who never quotes will never be quoted भन्नुहुन्छ। अनि उहाँको अर्को एउटा लाइन पनि छ, उहाँले चाहिँ सेकेन्ड तिमोथीमा उहाँले जब त्यो पावलले त्यहाँ भन्छ नि, पावलले तिमोथीलाई चाहिँ मेरो किताब लिएर भन्छ नि पावल, याद छ हामीलाई। सेकेन्ड तिमोथी भनेको हामीले कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ पावलको अन्तिम पत्र हो, त्यहाँनिर पावलको मृत्यु हुने बिचको पत्र हो। अन्तिम डिपार्टेड लेटरमा पावलले त्यहाँनिर के भन्छ भन्दा चाहिँ मेरो किताब लिएर भन्छ। पावल is reading guy. अनि त्यहाँनिर उहाँले भन्नुहुन्छ क्या, पावल होइन जसले मिराकल गरेको छ उसलाई नै पढ्नु परेको छ, जसले बाइबल लेख्यो उसलाई नै पढ्नु परेको छ, जसले तेस्रो स्वर्ग देख्यो उसले नै पढ्नु परेको छ, जसले यत्रो मान्छे चर्चमा ल्यायो यत्रो मण्डली स्थापना गर्यो उसले नै पढ्नु परेको छ भने हामीले चाहिँ के गरेको भन्छ। मैले यति नै राखेँ। ल, thank you.
Okay, thank you so much.